हेराइद्वारा प्रदान गरिने जानकारी तथा विचारहरू केवल शैक्षिक उद्देश्यका लागि मात्र हो। यसलाई वित्तीय, लगानी वा ट्रेडिङ सल्लाहको रूपमा नलिनुहुन अनुरोध गर्दछौँ।
हेलो, नमस्ते सबैजनालाई, हेराइ एकाडेमीमा welcome छ। र आजको लेसन नम्बर 2, लेसन 2 जुन चाहिँ हो ट्रेडिङ भ्यू नेप्से सेटअप। र आज चाहिँ हामीले नेप्सेलाई होइन, नेप्सेको जुन चार्ट हुन्छ त्यो चार्टलाई कसरी क्लिन राख्ने होइन, अनि कसरी सेभ गर्ने, त्यो सब फिचर्सहरू जुन हाम्रो यो स्क्रिन तपाईँले अहिले देखिसक्नुभयो, यो स्क्रिनको यो सबै फिचर्सहरू कहाँ के के हो, कस्तो हो होइन, म तपाईँलाई सबै कुराहरू बुझाउँछु। यति भइसकेपछि तपाईँलाई अरू कुनै कन्फ्युजन रहँदैन अनि चार्टमा कुनै प्रब्लमहरू आउँदैन पछि, यो कसरी राख्ने, यो कसरी सेभ गर्ने, त्यो के गर्ने, कसो गर्ने, यो सब इस्युहरू आजको भिडियोमा हामी सिक्छौँ। र अरू कुरोको कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई यहाँ त्यो नभइकन हरेक पोइन्ट्सहरू म राम्रोसँग बुझाउँछु होइन। अनि त्यो सेभिङको कुरा आयो, सेभिङको कुरामा चाहिँ तपाईँको एउटा स्टक्सहरूलाई एनालिसिस गरेपछि कसरी सेभ गरेर राख्ने होइन। कतिजनाले चाहिँ मल्टिपल सेभ्स गरेर राख्नुपर्छ जस्तो एक्सपेक्ट गर्नु हुँदैन रहेछ, त्यस्तो हुँदैन होइन। सो ती सबै कुराहरू तपाईँलाई सेभ पनि कसरी गर्ने होइन, र कसरी मल्टिपलवटा थिम बनाएर राख्ने, त्यो सबै कुराहरू बिस्तारै यो भिडियोमा म एक्सप्लेन गर्छु है। र त्यो एक्सप्लेन गर्नुभन्दा अगाडि चाहिँ प्रिभियस भिडियोमा चाहिँ अलिकति ल्याग आएको रहेछ, मैले आफैले रिचेक गर्ने बेलामा फिल गरेको थिएँ। र किनभने अभियसली मेरो त डाइरेक्ट एउटा लङ भिडियो हो, मैले यसमा केही कट गर्दिनँ, सो मैले त्यो पुरै भिडियो हेर्नु पनि आवश्यक छैन होइन, म जे हो त्यही नेचुरली तपाईँलाई प्रोभाइड गर्ने हो। सो त्यो भएर चाहिँ ल्यागको बारेमा मलाई थाहा भएन। पछि भिडियो मैले आफैले चेक गरेँ क्वालिटी कस्तो आउँदो रहेछ, किनभने पहिला चाहिँ मैले ओबिएसबाट रेकर्ड गरेको थिएँ होइन। ओबिएसमा चाहिँ अनि क्वालिटी 30 एफपिएसको बेसिसमा रेकर्ड गर्दाखेरि चाहिँ क्वालिटी अलिकति लो आएको थियो। सो अलिकति 60 एफपिएस बनाएर अनि रिजोल्युसन बढाएर गरेको थिएँ, तर त्यो रिजोल्युसनले के हुँदो रहेछ त भन्दा ल्याग क्रिएट गर्दो रहेछ होइन। अब मेबी अब ह्यान्डल गर्नु नसके हो कि मैले सेटिङ मिलाउनु जानेन होइन, सो त्यो हुनसक्छ। मेनली सेटिङ बिगाऱ्यो जस्तो लाग्छ मलाई। सो त्यही भएर मेरो आफ्नै डिफल्ट जुन मैले पहिला गर्थेँ त्यसैमा जान्छु। तपाईँले चार्ट क्वालिटी पनि एकदम टोप आउँछ। त फरक यति हो कि मलाई एडिटिङ गर्ने बेलामा चाहिँ माब्यानिक गराउँछ, किन भन्दाखेरि यसको मैले अब यो भिडियो बनाउनु थाल्यो भने एटलिस्ट पनि 1 घन्टा छुन सक्छु, र 1 घन्टा छोयो भने यसको त्यो जिबी मात्रै लगभग 10 जिबीसम्म भेट्न जान्छ होइन। अनि रेन्डर गर्दाखेरि त्यो सबै कुराहरू के हुन्छ भने एकदम टाइम लगाइदिन्छ। त्यति मात्रै इस्यु हो, नत्र अरू कुनै इस्यु छैन। सो म यसैबाट गर्छु, नो प्रब्लम होइन। एन्ड या, र अब सुरु गर्नुभन्दा अगाडि कोर्सको कुरा आइहाल्यो। मैले लगेँ तपाईँहरूलाई हेराइ एकाडेमीमा होइन, 14जना पुग्नु भएको रहेछ, धेरै धेरै धन्यवाद। म त एकजना दुईजना भए पनि मलाई इनफ थियो होइन, बट it's okay. र यहाँ भिडियो चाहिँ तपाईँको हेर्नुहुन्छ भने मैले भिडियो अपलोड गरेको केवल एउटा मात्रै भिडियो अपलोड गरेको छु, अरू कुनै भिडियो अपलोड छैन होइन। सो प्लेलिस्टमा जानुभयो भने यताबाट डाइरेक्टली तपाईँ प्लेलिस्टमा जानुभयो भने यसरी यहाँ अब सबै सिक्वेन्स वाइज प्लेलिस्टहरू पनि त्यसरी नै बन्छ। र अनि फरेक्स गर्नेहरूको लागि खासमा मैले देखाउनु खोजेको, फरेक्सको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले फरेक्सको भिडियो हेर्नु, जहाँ चाहिँ 45वटा भिडियोज तपाईँले देख्न सक्नुहुन्छ। मैले अट्छ होइन। सो यो टोटलमा मसँग 200वटा भन्दा बढी भिडियो छ, सबै 5 मिनट, 4 मिनट, 6 मिनट म्याक्स होइन, त्यस्तो लेन्थको भिडियो जस तपाईँले एकचोटि सुन्न चाहिँ पर्छ, थाहा चाहिँ हुनुपर्छ तपाईँलाई त्यो होइन, बुझ्नै पर्छ डिटेलमा सबै कुरा होइन। एटलिस्ट फरेक्सको भित्रको कुरा भइसकेपछि तपाईँले बुझ्नुपर्छ। यहाँभित्र त्यो मात्रै छैन, यहाँभित्र इन्डिकेटरहरूको बारेमा पनि कुरा गरेको छ होइन, सबै कुराहरूको बारेमा कुरा गरेको भएर भिडियो लामो हो। र प्लस यो भिडियो चाहिँ यो सबै टपिक्सहरू भनेको तपाईँले babypips.com जुन मैले यहाँ प्रिभियस भिडियोमा यो भिडियोमा देखाएको थिएँ, त्यो भिडियोको अनुसार त्यही भिडियोकोलाई नै लिएर एआईको थ्रुबाट बनाएको हो। सो तपाईँले सब्सक्रिप्सन पे गर्नु पर्दैन, डाइरेक्टली यही भिडियोहरू हेरे मात्रै पुग्छ है। त्यही भन्नु थियो हजुरहरूलाई। र प्लेलिस्ट यसरी छ। अब हामीले यो ट्रेडिङको फाउन्डेसनको बारेमा सकिसकेपछि अनि हामी स्टेप बाई स्टेप मेरो यो प्लेलिस्टहरू पनि एड हुँदै जान्छ र तपाईँहरूले त्यही अनुसार सिक्दै जान पाउनुहुन्छ है त। सो त्यही हो, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरेर राख्दा हुन्छ है त। ओके, सो यही थियो मेन पार्ट। अब जाऊँ हामी ट्रेडिङ भ्यूको चार्टमा। पहिला सुरुमा मैले युज गर्ने भनेको, म तपाईँलाई यहाँ डाइरेक्टली लिएर जान्छु। मैले युज गर्ने भनेको नेप्से अल्फा होइन, यो डाइरेक्टली चार्ट खुल्छ, यसलाई मैले .com बनाएँ। नेप्सेअल्फा.com हान्नुभयो भने डाइरेक्टली यसरी हाम्रो नेप्से अल्फाको साइट खुल्छ। यसले चाहिँ हामीलाई ट्रेडिङ भ्यू चार्ट प्रोभाइड गर्छ, के को, नेप्सेको। त्यसरी अर्को छ चुक्कुल भनेर होइन, चुक्कुल भनेर यहाँ पहिले रिसर्च रहेछ, चुक्कुल अल्गो Algo based profit optimizer something something रहेछ होइन। सो यसरी चुक्कुलको चार्ट खुल्छ। अब मैले नेप्से अल्फा गर्छु किनभने अलिकति इजी पनि छ र कन्भिनियन्ट पनि छ। चुक्कुल समटाइम्स ल्याक गर्छ, तर नेप्से अल्फा पनि त्यस्तै आउँछ होला होइन डेटामा तलमाथि, तर जस हेर्नलाई सजिलो छ, क्विक छ। सो त्यही भएर मैले नेप्से अल्फा युज गरेको छु चुक्कुल। अनि त्यसपछि अर्को नेप्से ट्रेडिङ, अनि त्यस्तै त्यस्तै अरू अरू नि छन्, तर मलाई थाहा भएको यो दुईवटा मेन हो र मैले चुक्कुललाई पनि युज गर्छु होइन गर्नलाई। तर अहिले यो सबै भिडियोहरू मैले के गरिरहेको छु त नेप्से अल्फाबाट नै बनाइरहेको छु। सो नेप्से अल्फा नै तपाईँहरूले युज गर्नुभयो भने बेटर हुन्छ है त। सो चार्टमा कुनै फरक छैन, सबै कुराहरू सेम नै हो है। अहिले यहाँ रिसेन्टको हाम्रो हिजोको मार्केटको देखाइरहेको छ। सो सबै कुराहरू सेम नै भइहाल्यो र नेप्से अल्फाकै उसमा जाऊँ अनि त्यहीँबाट नै हामी कुरा गरौँला है त। सो नेप्से अल्फाको चार्टमा आइसकेपछि यस्तो खालको तपाईँले होम स्क्रिन देख्न सक्नुहुन्छ नेप्से अल्फाको होइन। र सबै कुराहरू छ यहाँ डिटेलहरू, तर हामीलाई चाहिँदैन, हामी टेक्निकल एनालिसिस गर्ने भएपछि होइन। र अब यहाँ हेर्नुभयो भने हामी जाने भनेको ट्रेडिङ भ्यूको चार्टमा हो। त्यसको लागि तपाईँ सिधा तल गर्नु भने एउटा चार्ट खुलेको देखिन्छ, त्यो खोज्नु पऱ्यो। जस्तै यहाँ देखियो कि Nepse stock exchange one day index nepsealpha.com भनेर होइन, अनि trading view chart for NEPSE भनेर लेखिएको छ। यसलाई क्लिक गर्नुभयो भने अर्को होम स्क्रिन पपअप हुन्छ होइन, सरी। सो यो होम स्क्रिन पपअप भयो भने हामी नेप्से अल्फाको चार्टभित्र पसियो। सो यही नै हो हाम्रो चार्ट। अब यसैलाई नै हामीले क्लिन बनाउने र यसैको बारेमा आजको भिडियोमा हामी बुझ्छौँ है त। So let's get started. Okay, so यो थियो तपाईँहरूलाई देखाउनको लागि होइन। सो गइहालेँ, अब म मेरो डिफल्टमा जान्छु र सुरुवात गरौँ नेप्से अल्फाको यो चार्टबाट। अब कस्तो खुल्छ त चार्ट भन्दा तपाईँ अब क्यान्डल स्टिक्सको तपाईँले चार्ट देख्नुहुन्छ, साइडमा तलपट्टि तपाईँलाई भोल्युम प्रोभाइड गर्ने हुन्छ। यो डिफल्ट हो, डाइरेक्टली तपाईँले लगइन गरिसकेर एडिट गर्यो भने हराउँछ होइन। तर न त नर्मल्ली अब तपाईँले आफ्नो ल्यापटप पिसी बन्द गरेर फेरि खोल्नुभयो भने तपाईँसँग त्यो भोल्युम फेरि पपअप हुन्छ होइन। यो त डिफल्ट त्यो आइरहेको छ, त्यो हराउँदैन होइन। तपाईँले चाहिँ यसलाई फाल्नुपर्ने हुन्छ यदि तपाईँ भोल्युम युज गर्नुहुन्न भने। मैले भोल्युम युज गर्दिनँ, मैले यो पनि के गर्छु त फालिदिन्छु। तर अहिले सबै कुराहरू बुझौँ अनि त्यसपछि लास्टमा सेटअप त्यो क्लिन बनाउने सबै कुराहरूमा जाम्ला है त। सुरुमा तपाईँले यहाँ यतापट्टि मैले माथि हाम्रो कति मैले अलि हेर्दाखेरि लेफ्ट ह्यान्ड साइडको टपमा भयो होइन, नेप्से भनेर एउटा सर्च बक्स देख्नु भएको छ, सिम्बल सर्च भनेर। यसलाई चुज गर्नुभयो भने यसरी सिम्बल सर्च भनेर खुल्छ। अब यहाँ अहिले त नेप्से टाइप गरेको थियो, मैले नेप्सेलाई हटाइदिएँ। त्यो हटाइसकेपछि अब तलपट्टि हेर्नुभयो भने सबै कुरा अल टाइप्स, अब यहाँ तपाईँले यसरी लिस्ट आउँछ, अल टाइप्सको लिस्टहरू आउँछ होइन। सो यहाँ इन्डेक्स पनि छन्, यहाँ सबै कुराहरू क्यापिटल्सहरूको, मार्केट क्यापको, यताउतिको जो सबै चार्टहरू जुन हामीले हेर्न मिल्छ त्यो सबै यहाँ के छ त अभाइलेबल छ होइन। Then अब नेक्स्ट जानुभयो भने यतापट्टि साइडमा स्टक भनेर लेखिएको छ, त्यसलाई क्लिक गर्नु भने अब स्टक्सहरू मात्रै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि अर्को साइडमा इन्डेक्स भइहाल्यो, जुन चाहिँ इन्डेक्स हाम्रो धेरै छैन, banking, debt bank, finance, float, hotel, hydro power, investment, life insurance, manufacture, यो सबै गरेर ट्रेडिङसम्म हामीसँग इन्डेक्स अभाइलेबल छ। त्यसै इकोनोमी भयो, alpha folio, market cap, millions, commodities, र कमोडिटिजमा गोल्ड र सिल्भर पर्छ होइन। तपाईँले गोल्ड र सिल्भरको चार्ट पनि यहाँ हेर्न सक्नुहुन्छ। चार्ट प्रोभाइड चाहिँ छैन, सायद हामीलाई यो लाइन ग्राफमा चाहिँ छ होला, यस लाइन ग्राफमा छ है। सो त्यसरी तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब तपाईँले कमोडिटिजमा हुनुहुन्छ र यहाँ गएर नेप्से सर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्न। नेप्से भनेको कि यो इन्डेक्स हो, त्यही भएर कि त तपाईँ इन्डेक्समा हुनु पऱ्यो। इन्डेक्समा आउनुभएपछि नेप्से देखियो नि त, कि अल टाइप्समै बसेर टाइप गर्नु पऱ्यो। अब नेप्से मात्रै नभइकन नेप्सेको मार्केट क्यापको पनि तपाईँले यहाँ पाउनुभयो होइन। यसरी हामीले चुज गर्नु पायो, अहिले लाइनमा छ है। ओके, सो नेप्सेको यसरी यो टुल बक्सबाट हामीले आफूले चाहेको सर्च गर्न पाएँ। जस्तै अब मलाई अहिले थाहा भएको झ्याप्प दिमागमा आएको भनेको रिधि भनेर होइन। सो रिधिलाई क्लिक गऱ्यो भने यसरी रिधि खुल्यो, अब रिधिको चार्ट खुल्यो है। सो यो फिचर्स यसमा हुन्छ सर्च टुल। अब यसैलाई हामीले, किनभने यहाँ चार्ट यता हाम्रो कर्सर यता छ नि त, हामी यहाँ हेरिरहेको हुन्छ। अब उहाँ पुगेर रिधि लेखेर खोजेर लेख्नुपर्छ नि त। सो त्यो गर्नु पर्दैन, तपाईँहरूले डाइरेक्टली पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँको माउस अहिले यहाँ सेन्टरमा छ, त माउससँग मतलब भएन, डाइरेक्ट किबोर्डमा गएर के टाइप गर्नु पऱ्यो त, RIDI टिकर नेम या नाम, फुल नेम थाहा छ भने फुल नेम राखे नि हुन्छ, टिकर नेम भयो भने क्विक हुन्छ होइन। सो त्यो लेख्नुभयो भने तपाईँ डाइरेक्टली रिदी खोज्छ, यसरी आइहाल्छ। यानि कि तपाईँलाई अब यहीँ सिम्बलको आइकनमा गएर थिचेर अनि बल्ल गएर यहाँ सर्च बक्समा गएर लेखेर सर्च गर्न परेन, डाइरेक्टली। अब रिदीको सट्टा अब नेप्से गर्छु। अब डाइरेक्टली म यहीँ छु, म किबोर्डमा गएँ, डाइरेक्टली किबोर्डमा गएर NEPSE NEPSE लेखिदिएँ। नेप्से लेखिदिएपछि डाइरेक्टली मैले नेप्सेलाई चुज गर्न पाएँ। यसरी तपाईँले सर्टकट युज गर्न सक्नुहुन्छ, तपाईँले यो लङ फर्मेटमा जानु पर्दैन है। यो भयो नेप्सेको केसमा। अनि अब यहाँ देख्नुहुन्छ प्लस आइकन भनेको कम्पेयर अर एड सिम्बल भनेर भनेको छ। यसमा के हुन्छ त भन्दा तपाईँ नेप्सेसँग अरू कुनै स्टक्सहरूलाई कम्पेयर गर्न सक्नुहुन्छ कि। जस्तै प्लसमा जानुभयो भने अब नेप्सेसँग केलाई कम्पेयर गर्ने, अरू कुनै इन्डेक्सलाई गर्छ, जस्तै हाइड्रो गरौँ, हाइड्रो पावरलाई मैले कम्पेयर गरेँ। सो अब के हुन्छ त, यसको कम्पेरिजनमा यो तल भएको हाइड्रो पावर हो। सो नेप्सेको पोजिसनिङ अनुसार अब यो के छ भने प्रपरली फङ्सनेबल छैन कि, अप एन्ड अनि स्टेबल छैन, खासै युज हामीलाई त्यति बेनिफिसियल युज हुन्छ जस्तो मलाई लाग्दैन होइन, या मैले थाहा नभएको पनि हुनसक्छ। तर मैले गर्ने अनुसारको कम्पेरिजनको जुन हामीले ट्रेडिङ भ्यूमा गर्छौँ अर्को ग्लोबल ट्रेडिङ भ्यूमा, त्यसमा अलिकति फरक छ। सो यो खालको हुन्छ, तर यो हामीले के छ फिचर्स चाहिँदैन। अब यसलाई फालिदिन्छु। तपाईँले एटलिस्ट एड गर्नुभयो भने यो एज अ इन्डिकेटर तलपट्टि पपअप भएर बसेको छ। सो यो हामीलाई चाहिँदैन, त्यही भएर यसलाई यहाँबाट फालिदिनु। म यो पार्टमा पनि आउँछु बिस्तारै बिस्तारै है। यो प्लस आइकनको कुरा बुझ्नुभयो तपाईँले। यहाँ अरू अरू कुनै स्टक स्क्रिप्ट्स इन्डेक्स जेसुकै छ त्यसलाई तपाईँले यहाँ कम्पेयर गर्न सक्नुहुन्छ। नेक्स्ट भनेको डी भनेर लेखेको छ, तपाईँले यो डीमा क्लिक गर्नुभयो भने अब यहाँ हामीसँग टाइमका सेक्सन्स खोल्यो, यानि कि हामी कुन टाइम फ्रेममा हेरिरहेका छौँ त भनेर हेर्नुभयो भने यो ब्लू कलरले 1 डे भनेर देखाइरहेको छ। हामी 1 डेको टाइम फ्रेममा छौँ। अब ब्याक गरेर हेर्नुभयो भने डी लेखेको भनेको 1 डे हो। यदि तपाईँले 2 डेजको क्यान्डल टाइम फ्रेम खोल्नुभएको छ भने जस्तै यहाँ 2D लेखेको हुन्छ होला, 2 डे खुल्छ कि नै भन्ने कुरा खोल्यो, ओके 2D लेखेको देख्नुभयो। यानि कि अहिले हामी 2D भनेपछि तपाईँले होइन दुईवटा डेली क्यान्डल भनेर बुझ्नु पऱ्यो। दुईवटा डेली क्यान्डल कम्पेयर भएर एउटा क्यान्डल बन्ने भयो यहाँ होइन। जस्तै यो क्यान्डल हाम्रो 2 दिनको क्यान्डल हो, यो तलको क्यान्डल हाम्रो 2 दिनको हो, यो 2 दिनको क्यान्डल, यो 2 दिनको क्यान्डल, यो 2 दिनको क्यान्डल। सो हरेक क्यान्डलको टाइम फ्रेम होइन। सो एउटा क्यान्डल फर्म हुन 2 डेको चार्टमा आयौँ भने 2 डेको टाइम हामीले चुज गऱ्यौँ भने एउटा क्यान्डल फर्म हुनको लागि यसले 2 दिन लगाउँछ, यानि कि 4 4 8 घन्टाको क्यान्डल अब एउटा क्यान्डलमा बन्छ भन्ने कुरा हुने भयो होइन। त्यसरी नै अब हामीसँग 4 डेज पनि भयो, जुन चाहिँ भनेको हाम्रो के भयो त 1 विक भयो काइन्ड अफ। ए होइन 4 डेज त हुँदैन, सरी 4 डेज हुँदैन, 5 डेजको क्यान्डल भने 1 विक हुन्छ होइन। सो यसरी विकली क्यान्डल खुल्ने भयो। अब यो क्यान्डल भनेको तपाईँको हाम्रो मन्डे खुलेर अब आज मार्केट चलिसकेपछि आज बन्द हुन्छ। सो खुलेर आज बन्द भएपछि यो के भयो त हाम्रो विकली क्यान्डल क्लोज भयो। अब नयाँ विक सुरु भएपछि 5 दिनसम्म यो क्यान्डल यसै चलिरहेको छ एकै ठाउँमा, कहाँ ओपन हुन्छ अब नेक्स्ट विक होइन, अनि त्यहीँ ओपन भइसकेपछि त्यहीँ अप एन्ड डाउन गर्छ। ल लास्ट फ्राइडेको एन्ड अफ हाम्रो ट्रेडिङ डे सकिसकेपछि त्यो क्यान्डल क्लोज हुन्छ, जुन हाम्रो क्लोजिङ प्राइस हुन्छ। जस्तै अहिलेको आजको दिनसम्म हिजोको दिनसम्मको क्लोजिङ प्राइस 2597.80 थियो भने अब आज यो बढ्छ या घट्छ, त्यसमा लास्टमा गएर त्यो क्लोजिङ प्राइस कति हुन्छ त्यतिमा हाम्रो के हुन्छ त यो हप्ताको ओपनिङ प्राइस र क्लोजिङ प्राइस फिक्स हुन्छ। ओपनिङ प्राइस फिक्स भइसक्यो होइन, तर अब क्लोजिङ प्राइस पनि के हुन्छ त फिक्स हुन्छ। अहिले समवट ओपनिङ प्राइसकै नियर छ होइन। त्यो कुरा हामीले के हुन्छ त टाइम फ्रेमहरू यताउति क्यान्डल्सले पनि त्यसरी आइडेन्टिफाई गर्छ भन्ने कुरा भयो है। टाइम फ्रेम चेन्ज गर्नुभयो भने हरेक क्यान्डल त्यही टाइम फ्रेम अकर्डिङ बन्ने गर्छ। सो यसरी तपाईँले यहाँ सेक्सनमा टाइम फ्रेम्सहरू पाउन सक्नुहुन्छ। जस्तै अब 1 मिनटमा जानुभयो भने यसरी 1 मिनटको क्यान्डल फर्मेसन हामीले देख्न सक्छौँ। यो भनेको हाम्रो के हो त हिजो होइन थर्सडेको मार्केट ओपन भएर अनि लो यहाँसम्म बनाएर यहाँ गएर क्लोज भएर चाहिँ लास्टको लगभग 5-10 मिनट हाम्रो यहाँ के भइरहेछ त मिठो एउटा म्यासिभ बाइङ आएको रहेछ त्यो 1 मिनटको चार्टमा हामीले देख्यौँ। र नर्मल्ली के हुन्छ त भन्दाखेरि यस्तै खालको बाइङ आउँछ र यस्तो बाइङमा प्रायः जस्तो मार्केट ग्याप अप ओपन हुने गर्छ हैन। सो त्यसरी के हुन्छ त यसमा हामीले हेर्ने हो हैन। सो टाइम फ्रेम भनेकै यी कुराहरू भयो। सो अहिलेलाई डेली टाइम फ्रेममा लगेर राखौँ। Then अब डेलीबाट यतापट्टि मुभ गर्नुभयो भने क्यान्डल अनि लाइन भनेर देखाएको छ। अघि मैले लाइन चार्ट गरेको भएर यो लाइन आएर बस्या हो, नत्र खासमा तपाईँसँग क्यान्डल मात्रै आएर बस्छ या समटाइम्स लाइन पनि सेभ भएको हुनसक्छ, तर क्यान्डल नै हुन्छ मेनली। अब यो क्यान्डल्स भनेर चुज क्लिक गर्नुभयो भने अहिले हामीले हेरिरहेको यो जुन चार्टमा छ, जुन हाम्रो प्राइस छ, मार्केटको अप एन्ड डाउनको मुभमेन्ट छ भएको थियो, त्यसलाई चाहिँ हामीले क्यान्डलको टुल युज गरेर हेरिरहेका छौँ। सो यो के हो त, क्यान्डल एउटा लाइक मार्केटलाई हेर्ने, मार्केटको मुभमेन्टलाई हेर्ने फिचर्स हो एउटा हैन, टुल्स हो भनौँ। सो हामीले क्यान्डलको अकर्डिङ हेरिरहेको छौँ। अब यो क्यान्डलमै गएर चुज गर्नुभयो भने हामीसँग मल्टिपल अप्सन्सहरू छ, हामीले त्यही अनुसार हेर्न सक्छौँ। जस्तै बार्स भनेर छ, यो तपाईँहरूलाई थाहा छैन हैन, र हेर्दाखेरि के हो यस्तो धर्का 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 रातो कलर र हरियो कलरले बुझ्नुभयो होला बढेको र घटेको भनेर, नत्र अरू कुराहरू झ्याप्प के भयो त यसमा नबुझ्न सक्नुहुन्छ। अब मैले कसो भने ऱ्यान्डमली एकै पोइन्टमा गएँ, जस्तै यो डोजीमा गएँ, यो डोजी क्यान्डल हो हैन। अब तपाईँलाई डोजी क्यान्डल हो भनेर झ्याप्प त थाहा हुँदैन नि त, तर मैले हेर्ने बित्तिकै डोजी क्यान्डल भनेँ नि त। किन डोजी क्यान्डल भयो? क्यान्डलमा गयो भने डोजी हैन। अब यही बारमा गएर हेर्ने हो भने जस्तै अब यहाँ हेर्नुभयो भने यहाँ मार्केट ग्याप अप ओपन भएर रहेछ, अनि झरेर तल क्लोज भएर रहेछ, यहाँ बेरिस क्यान्डल रहेछ, यहाँसम्म रिच गरेर रहेछ, हाई लो यो सबै मलाई थाहा भयो, किनभने मलाई थाहा छ यी ओपन यहाँ भएको, हाई यहाँसम्म बनाएको, तलसम्म आएको, बिचमा आएर क्लोज गरेको लो, सो एउटा बेरिस क्यान्डल हो, त्यो मलाई थाहा भयो, किनभने मैले यो हाम्रो कन्सेप्ट नै ओपन हाई क्यान्डल स्टिक बुझेको छु नि त मैले, क्यान्डल्सले कसरी वर्क गर्छ भनेर। सो यही हो। अब यही बार्समा क्यान्डल स्टिक कसरी बन्यो त भन्दा यही ओपन भएकोबाट क्लोजसम्मको एउटा बडी बनाएर त्यहाँ कलर फिल गरिदिएको, त्यही भएर के भएको त हामीले क्यान्डल्स देख्ने गरेको। जस्तै म तपाईँलाई अहिले भर्खरै बनाएर देखाइहाल्छु एउटा इक्जाम्पल पनि यहाँ पाएको बेलामा होइन। सो यसरी मार्केट खुल्यो होइन, अहिले अलिकति जुम गर्नुपर्ने हुन्छ होला सायद। र यहाँ हेर्नुभयो भने यता मार्केट कतै ओपन भयो होइन। जस्तै यो यसको इक्जाम्पल लिउँ है त, यसको इक्जाम्पल लिउँ, ए यसको यो क्यान्डलको इक्जाम्पल लिउँ है। यो जुम गरेको भएपछि अलिकति क्लियरली बन्दैन कि डायग्राम, तर बुझ्नुभयो नि यसको क्यान्डलको इक्जाम्पल लिइरहेको छौँ है। अनि अर्को कहाँ गएर रहेछ, ए यहाँ कतै गएर क्लोज भएर छ राइट यहाँ। सो क्यान्डल के भएछ, यस्तो खालको फर्मेसन भएको ल, कलर पनि त्यही गरिदिउँ ल, यो रेड छ होइन, यसलाई पनि चुज गरौँ, यसलाई पनि रेड गरिदिउँ, यसलाई पनि रेड गरिदिउँ। अब यताको भनेको हाम्रो ओ भनेपछि ओपनिङ है, बेरिस हो नि त, अनि यो भनेको हाम्रो क्लोजिङ। म यसमा क्यान्डलको बारेमा म आउँछु अर्को भिडियोमा, त अहिलेलाई म तपाईँले बार्सहरूमा र क्यान्डल्समा के फरक हो त भन्ने कुरा देखाउन लागेको मात्रै हो है। सो यो खालको क्यान्डल बन्यो। अब हामीले के हुन्छ त, क्यान्डल स्टिक अब बारबाट कसरी डिफ्रेन्ट भयो त भन्दाखेरि कतापट्टि हुन्छ यसको रेक्ट्याङ्गल। अब यो क्यान्डल ओपन भएबाट यहाँसम्म एउटा बडी बनाइदिन्छ र यो बडीलाई के गर्छ त, अब कम्प्लिटली यसलाई ब्ल्याक गरिदिउँ अनि यसलाई चाहिँ ओपेसिटीलाई म्याक्स गरिदिउँ, यस्तो खालको भयो, करेक्ट। भनेको यति फरक हो। अब बडीलाई के गरिदियो त, क्यान्डल स्टिकमा चाहिँ हाइलाइट गरिदियो। बार्समा त्यो हाइलाइट छैन, ओपन हाई लो र क्लोज मात्रै देखाएको छ, तर क्यान्डलमा भने के गरिदियो, हाइलाइट गरिदियो। अब क्यान्डल स्टिकमा गएँ ल म, र अहिले बनेको क्यान्डल र यो क्यान्डल देख्नुभयो केही फरक रहेछ, रहेनछ नि त। सो त्यसरी बनेको हुन्छ बार। बारलाई अलिकति मोडिफाइड भर्जन, अलिकति बेटर भर्जन भनेको क्यान्डल हो है। र क्यान्डलबाट अब अरू अरू स्ट्राटेजीहरू धेरै कुरा बनाउन सकिन्छ। यसमा चाहिँ हामीलाई हेर्न कन्फ्युजन हुन्छ नि त, र युज टु भइसक्नु भने त कन्फ्युजन हुन्न। मलाई खासै त्यस्तो कन्फ्युजन हुँदैन हेर्नको लागि, किनभने मलाई थाहा छ नि त सबै यसको फिचर्स के हो कस्तो हो सबै कुरा बुझेको छु नि त मैले। सो त्यही अकर्डिङ हुन्छ है त। बार्सको बारेमा बुझ्मा क्यान्डल भयो। हलो क्यान्डल भनेको अब त्यही भयो, यसमा अब कलर हुँदैन, बुलिसमा चाहिँ कलर लागेन, कुनै कुनैमा कलर लागेको हुन्छ। अब यसको पनि रिजनिङ्सहरू हुन्छ, मलाई एक्ज्याक्ट थाहा छैन, मैले युज गर्दैन त्यति धेरै होइन। तर हलो क्यान्डल्सहरू यसरी फर्म हुन्छ जस्तै होइन।
सरी, सायद यो हेऱ्यो भने हामीलाई केही न केही फिचर्स थाहा हुन्छ होला हुनलाई, तर हलो क्यान्डल भने यही भइहाल्यो होइन। जो क्यान्डल स्टिक जस्तै हुन्छ, तर कुनै कुनैमा के हुन्छ त कलर फिल गरिएको हुँदैन, हलो हुन्छ, नामकै अकर्डिङ नै छ होइन। र अब मोस्टली हामीले युज गर्ने भनेको लाइन, जुन हाम्रो एक्चुअल मार्केटको हिँड्ने प्याटर्न हो। हाम्रो मार्केट एक्चुअली यसरी नै हिँडिरहेको, उसलाई कुनै समयसँग मतलब छैन, तर हिँडिरहेको। फरक के हुन्छ त भन्दाखेरि यसमा चाहिँ के हुन्छ त, हामीले टाइम फ्रेम चुज गरेपछि हरेक टाइम फ्रेममा के हुन्छ त एउटा ओपनिङ हुन्छ, एउटा क्लोजिङ हुन्छ। त्यति बेलासम्मको लाइन स्ट्रेट गएर बस्छ। हाम्रो क्लोजिङ भएर जस्तै मार्केट यसरी म देखाएँ, हरेक सेकेन्डमा कता गयो अघिको ब्रस आइकन, हरेक सेकेन्डमा हाम्रो मार्केट यसो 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 गरी गर्ने गरी गर्ने यसो यसो हुन्छ नि। यसको एक्चुअल तरिका यस्तो हुन्छ। तर यो अब लाइन चार्टमा के भयो त भन्दाखेरि हामीले यो भागलाई जुन यो एक सेकेन्डभित्रमा मिनी माइक्रो सेकेन्ड भनौँ न, या भनौँ एक मिनटको भित्रमा मार्केटले यति हिँड्यो होइन, र यो एक मिनट स्टार्ट हुनुभन्दा अगाडिको 0 सेकेन्ड र यो एक मिनट क्लोज हुने 60 सेकेन्ड। सो यो भित्रको लाइनलाई अब यो लाइन चार्टमा चाहिँ के गरिदिन्छ भन्दा अलिकति फरक गरिदिन्छ। जस्तै यो पोइन्टमा स्टार्ट भयो एन्ड यो पोइन्टमा क्लोज भयो। अब पोइन्ट देखिए आएन होइन, अलिकति देखिने अलिक गरौँ। यो पोइन्टमा स्टार्ट भयो, यो पोइन्टमा हाम्रो एक मिनट कम्प्लिट भयो र मार्केट यतिसम्म बढेको थियो, ओपन यहाँ भएको थियो, क्लोज यहाँ गएर भयो, राइट। सो के भन्नु लाइन चार्टमा भने अब डाइरेक्टली यो पोइन्टबाट यो पोइन्टसम्म एउटा लाइन बस्ने भयो। सो त्यसरी नै के हुन्छ त up and down up and डाउनको हामीले यो सब सिचुएसन सिनेरिजहरू देख्छौँ, फर्म हुन्छ। लाइन चार्ट त्यसरी फर्म हुन्छ। टाइम फ्रेमले गर्दाखेरि के गर्ने हो त लाइन चार्टको फर्मेसनमा परिवर्तन आउँछ। तपाईँले जुन टाइम फ्रेम यतापट्टिको टाइम फ्रेममा चेन्जेस ल्याउनु भयो भने है। सो त्यसरी के हुन्छ त लाइनको फर्म हुन्छ। लाइन विथ मार्क्स, अब यसले मार्क गर्ने भयो, हरेक पोइन्टहरू मार्क गर्ने भयो। जस्तै एक एक त्यो डेली टाइम फ्रेमको, अहिले हामी डेली टाइम फ्रेममा छौँ नि, अघि मैले जे एक्सप्लेन गरेको थिएँ त्यही नै भयो। जस्तो भने यो पोइन्टदेखि यो पोइन्टसम्म एक दिन, फेरि यो पोइन्टदेखि यो पोइन्टसम्म अर्को दिन, यो पोइन्टदेखि यो पोइन्टसम्म फेरि अर्को दिन, यो पोइन्टदेखि यो पोइन्टसम्म फेरि अर्को दिन, यो पोइन्ट यो पोइन्ट अर्को दिन अर्को दिन, होइन। त्यसरी के भयो त यसले लाइनले छुट्याइदियो होइन। अब यो स्टेप यसमा पनि त्यही हो, त्यही नै हो, तर एक हिसाबले स्टेप जसरी फर्मेसन हुनुभयो, अब एरिया हुने भयो होइन। अनि अब यहाँ हाई लो र क्लोजको बेसमा बन्ने भयो। हेर्दाखेरि बोलिङ्गर ब्यान्ड अरू अरू यो ब्यान्डहरू जस्तो देखिन्छ नि, सो त्यही नै हो। हामीलाई यो अरू कुनै चाहिँदैन, तर जसरी हेऱ्यो भने तपाईँले ट्रेड गर्न सक्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो, त्यो नै मेन इम्पोर्टेन्ट कुरा हो होइन। अब बेस लाइन कलम तै पनि एकचोटि सर्लक्कै गयो। बेस भनेको अब यही भइहाल्यो, बढ्दाखेरि चाहिँ माथि अप आउनु भयो, हरियो हुने भयो, झर्दा रेड आउनु भयो होइन। अब तपाईँलाई फरक के हो त भन्दा एउटा केलाई बेसमा लिनुभएको छ भन्ने कुरा, ओभरअल जाँदाखेरि यसरी बेस बस्ने भयो। यो बेस कसरी बस्यो त प्रिमियम र डिस्काउन्टकै अकर्डिङ बस्छ, त्यो अहिले छोडिदिउँ यसमा, तर जो सिम्पली बेसिसमा बेस नै बसेर माथि हरियो देखेको बुलिस कन्सिडर हुने भयो, तल आएको बेरिस कन्सिडर हुने भयो, त्यसरी हेर्ने भयो है त। अनि कलम भनेको अभियसली बार नै भइहाल्यो। अनि अब हाई लो भनेको केवल हाई र लोको उसमा मात्रै हुने भयो, यसमा कुनै विक सिक बन्ने भएनन् होइन। र हाइकेनासी भनेको सेम क्यान्डल स्टिक जस्तै हुन्छ, यसमा पनि अलिकति फरक छ, मैले खासै धेरै युज गर्दिनँ, हल्का फुल्का हेर्ने भएर मात्रै हो। तर यसमा चाहिँ कलर चाहिँ के हुन्छ त बुलिस भए पनि त्यो कलर क्लोजिङको अकर्डिङ बस्छ, क्लोजिङको अकर्डिङ बस्छ। जस्तै मानौँ अब यदि त्यो मार्केट अहिले के छ त माथि ओपन भयो तल क्लोज भयो होइन, नहुन पनि सक्छ यो एक्चुअलमा। जस अघि मैले एक्सप्लेन गर्छु नि तपाईँले, ग्याप अप ओपन भएर मार्केट बुलिस क्यान्डल देखिन्छ नि हामीलाई, याद गर्नुभयो। जस्तै अहिले यो त बुलिस क्यान्डल भयो, इक्जाम्पलको लागि एउटा पोइन्ट खोजौँ है त। यस्तो कन्टेक्समा चाहिँ हामी बुलिस होइनौँ, हामी बियरिस नै हौँ भनेर मैले सेयर गरेको थिएँ नि नेप्सेमा, याद गर्नुभएको छ कि छैन भन्ने कुरा हो। त्यसलाई चाहिँ एउटा राम्रो इक्जाम्पल देखाउनु पाएको भए चाहिँ होइन बेटर हुन्थ्यो। छोडिदिउँ मैले लाइभ गर्नु भने भिडियोको लेन्थ मात्रै के हुन्छ त लामो हुन्छ। जस आइकेनएसी भनेपछि अब त्यही अनुसार फर्मेसनमा हुने भयो, एउटा टुल भयो हामीसँग हेर्नको लागि, जुन अब हामीले युज गर्दैनौँ, सो धेरै नबुझिराखौँ, त्यसलाई छोडिदिउँ होइन। सो यसरी के छ त हाम्रो यो रेन्जमा हामीले चुज गर्न मिल्ने, हेर्न मिल्ने हामीसँग के छ टुल्स छन्, जुनलाई चाहिँ हामीले मार्केटको यो चार्टलाई चाहिँ हेर्न सक्छौँ।
तर हामीले मेनली युज गर्ने भनेको क्यान्डल हो। सो यो क्यान्डल हाम्रो रह्यो। अब साइडमा जानुभयो भने अब एरो बटन देख्नुहुन्छ। अहिले डेलीमा क्लिक गर्नुभयो भने केही पनि छैन। अहिले यहाँ हाइकेनेसी आएपछि यहाँ एउटा एरो बटन आएको छ। अहिले डेलीमा छैन, हाइकेनेसीमा चाहिँ एरो बटन छ। अब यहाँ हेर्ने, डेलीबाट मैले 15 मिनटको चार्ट खोल्ने होइन, मैले हाइकेनेसीलाई उ गरेर रहेछु क्या, छैन रहेछ। यस्तै छ कि कुनैमा बस्छ कुनैमा बस्छ, खासमा यसमा पनि बस्नुपर्ने हो तर बसे छैन होइन। अब यो अप्सनको तलको टुल के को अप्सन हो त्यो म अहिले एक्सप्लेन गर्छु। यो आहा नि सानो एरो, यो के हो त्यो म त्यति बेला एक्सप्लेन गर्छु, अहिले बिस्तारै आउँछु त्यो पार्टमा नि। अर्को एफएक्स भनेर देखाएको छ, इन्डिकेटर एन्ड स्ट्राटेजिज। यहाँ बेसिकली तपाईँले इन्डिकेटर अब आरएसआई, म्याकडी, बोलिङ्गर ब्यान्ड भन्छ नि, पिभट पोइन्ट्स, भिभ्यापहरू, अब विलियम्स एलिगेटर के के हुने, यो मुभिङ एभरेज, इएमए, एसएमए, यो के हो त, यो सबै तपाईँले यहाँ पाउनुहुन्छ एफएक्स लेखेको ठाउँमा इन्डिकेटर। जस्तै तपाईँले आरएसआई हान्नुभयो भने रिलेटिभ स्ट्रेन्थ इन्डेक्स त्यो आउने भयो, जुन मेनली कमनली नेपालमा सबैले हेर्नुहुन्छ आरएसआई। अर्को भनेको तपाईँको बोलिङ्गर ब्यान्ड होइन, बी मात्रै हान्यो भने यहाँ Bollinger band of RSI, Bollinger bands, percent B के के हो, बोलिङ्गर ब्यान्ड्स विथ होइन, त्यो सबै कुराहरू के छ त यहाँ तपाईँले त्यो इन्डिकेटरहरू पाउनुहुन्छ युज गर्ने। अब हामीले इन्डिकेटर युज गर्दैनौँ, सो यसलाई के त हामीसँग चाहिएन होइन। सो यहाँबाट इन्डिकेटर हो। यो त्यो इन्डिकेटरमा केही चेन्जेस ल्याउनु भयो भने तपाईँले यहाँ इन्डिकेटर टेम्प्लेटमा गएर आफ्नो इन्डिकेटरलाई सेभ गर्न सक्नुहुन्छ र अर्कोचोटिमा तपाईँले यहीँबाट आफूले सेभ गरेको इन्डिकेटरलाई खोल्न सक्नुभयो होइन। जस्तै चेन्जेस ल्याइन्छ नि त, कलरमा चेन्जेस लिएर आइन्छ अनि नम्बर्सहरूमा चेन्जेस लिएर आइन्छ। इक्जाम्पलको लागि म देखाइहाल्छु, त सेभ गर्नुपर्छ। अहिले हामीले यहाँ लगइन गरेको छैन, लगइन गर्नुपर्छ। अहिले म फ्री देखाइरहेको छु र फ्रीमा र यत्तिकै ओपन गर्नेमा र लगइन गरिसकेपछिको के डिफ्रेन्सहरू आउँछ त्यो सबै कुराहरू अहिले हामी यहाँ डिस्कस गर्छौँ, झ्याप झ्याप क्विक क्विक है त। सो यो भइहाल्यो। अब एक्सटिएक्स लेखेर टिक 50 टिक 100 टिक भनेर भनिरहेको छ, अब चाहिँदैन, मलाई थाहा नै छैन के हो होइन। अर्को चाहिँ यहाँ मुन आइकन देखाइरहेको छ नि होइन, हाम्रो चन्द्रमाको आइकन छ नि। अब यसलाई क्लिक गर्नुभयो भने के हुन्छ थाहा? तपाईँले प्रायः जस्तो अहिले सबै वेबसाइट्सहरूमा सबै ठाउँमा यो फिचर्स छ। यो भनेको मोड हो। अब मोड भनेर कुन मोड के मोड भन्नु होला, मोड भनेको लाइट मोड या डार्क मोड। अब यो अहिले के छ, लाइट मोडमा छ, सेतो ब्याकग्राउन्डमा छ। अब यसलाई क्लिक गर्न साथ ब्ल्याक ब्याकग्राउन्डमा गयो, यानि कि यो के हो त, डार्क मोड हो। अब तपाईँलाई चार्ट हेर्दाखेरि केमा मजा आउँछ? यसरी कालोमा मजा आउँछ कि तपाईँलाई चार्ट हेर्दा यसरी उज्यालो एकदम क्लिन उज्यालोमा मजा आउँछ? चाहिँ तपाईँले के गर्नुभयो, आफ्नो प्रिफरेन्स अनुसार राख्न सक्नुभयो होइन। अर्को फन्डामेन्टल इन्डिकेटर छ, हामी हेर्दैनौँ, बट यसको लागि चाहिँ सेयर गर्नुपर्छ। लगइन गरेर पनि हुँदैन, सायद सब्सक्रिप्सन लिनुपर्छ यसको लागि। अनएडजस्ट र एडजस्टेड छ, यसले चाहिँ चार्ट एडजस्ट गर्ने हुन्छ प्राइसलाई। अब के को बेसमा एडजस्ट गर्छ I don't know, त्यही भएर जे छ त्यसलाई छोडिदिउँ होइन। अनि यहाँ रिप्ले फिचर्स भन्ने देखाएको छ, I don't know, यो पनि पेड छ होइन, तर गर्न मिल्छ कि मिल्दैन थाहा छैन मलाई है। सो यसले रिप्ले भनेपछि अभियसली के हुन्छ, तपाईँ एउटा सर्टेन टाइममा जस्तै यहाँसम्मको मार्केटलाई कट गरेर यहाँबाट सरर मार्केटलाई एनालिसिस गर्न सक्नुहुन्छ। मार्केट मुभ हुन्छ कि अकर्डिङली, यो सबै हराउँछ। त्यहाँबाट स्टेप बाई स्टेप मार्केटलाई तपाईँले एक क्यान्डल एक क्यान्डल गर्दै गर्दै हेर्न पाउनुहुन्छ। जसले तपाईँले कुनै स्ट्राटेजी बनाउनु यो पोइन्टबाट मार्केटमा बाइङ लिन मिल्ने कन्डिसनहरू खोज्नुभयो, जस अहिलेलाई तपाईँले यो खासै युजफुल छैन होइन। इन्ट्राडे आएपछि बल्ल चाहिँ अनि तपाईँले अलिकति राम्रोसँग रिप्लेहरू गरेर गर्न सक्नुभयो। अहिले हाम्रो स्लो मार्केटमा तपाईँले इनफ टाइम पाउनुहुन्छ कि मार्केटलाई स्टडी गर्ने है। सो यहाँ अटो सेभ भनेर लेखेको छ, खासमा यो राख्नलाई चाहिँ अटो सेभ भनेर राखेको छ। मैले चाहिँ अन गर्दिनँ, तपाईँले अन गर्न सक्नुहुन्छ। अटो सेभ अहिले लगइन गर्नुपर्छ। अटो सेभको लागि चाहिँ के भयो त भन्दाखेरि यसले चाहिँ अटोमेटिक, जस्तै मैले अब यहाँ केही लाइन साइन केरिदिएँ भने यसरी होइन, अब मैले यहाँ चलाइराखेँ, तर यहाँ यता सेभ भन्ने बटन आउँछ अहिले लगइन गरिसकेपछि। त्यो सेभ गरेन भने चाहिँ के हुन्छ त भन्दा मैले यत्तिकै काटिदिएँ भने यो लाइन हराउँछ। तर अटो सेभले चाहिँ के गर्नु पऱ्यो त, यत्तिकै सेभ गरेर राखिदिन्छ भन्ने कुरा चाहिँ हो यसको फङ्सन चाहिँ। बट समटाइम्स काम गरिदिन्छ, समटाइम्स गरिदिँदैन, मैले यसको कुरा बुझ्न सकेको छैन होइन। सो अर्को यहाँ तपाईँले यहाँ मार्क, अब त्यसपछि नेक्स्ट भनेको तपाईँले यहाँ ठिक लगाएर मार्क्स भनेर देख्नु भएको छ है। अब यहाँ मार्क्स भनेपछि हामीलाई यहाँ खासै त्यस्तो केही मार्क्सहरू आएन, तर यो त इन्डेक्स हो नि त। सो नेप्सेबाट इन्डेक्सबाट गएर अब हामी कुनै चार्टमा जाऊँ, जस्तै अब स्टकमा गयौँ। अब स्टकमा यो मार्क्सहरूले यो अब मार्क्स हटाइदिएँ है मैले, अब यहाँ केही पनि छैन। अब मार्क्स राख्ने बित्तिकै माथि ई अनि अर्को रेड के अरे एन डी भनेर आएको छ। यो के होला त? खासमा फन्डामेन्टल एस्पेक्टका कुराहरू हुन्, हामी टेक्निकललाई त खासै चाहिँदैन होइन, बट थाहा त हुनु पऱ्यो नि त के हो। हो, यो भनेको तपाईँलाई केही इभेन्ट्सहरू, न्युजहरू कम्पनीबाट आउने बेलामा हुन्छ, यो आउँछ, यो पपअप हुन्छ भनौँ न एक हिसाबले। जस्तै यो अहिले समवेयर कहिले भन्दाखेरि मन्डे अगस्त 11 2025 श्रावणको होइन, यो एक्ज्याक्ट यही दिन हो कि होइन थाहा भएन, तर समवेयर यही रेन्जमा हो। यो ई भनेर मार्क भएको छ नि, यो ई भनेको चाहिँ तपाईँको अर्निङ्स हो कि कम्पनीको अर्निङ्स। कम्पनीको अर्निङ्स भन्नाले फेरि अर्कै तरिकाले नजानु, अर्निङ्स भनेपछि अर्निङ्सहरूमा पऱ्यो, तर यसलाई तपाईँले यहीँ लर छोडिदिनु भयो भने कर्सरलाई साइडमा पपअप भयो हेर्नु त, FY081/082 Q4 EPS होइन 21.54। के होला त यो भनेको? FY भनेको के होला? FY भनेको फिस्कल इयर, यानि कि 2081 सालदेखि 2082 साल, 2081 2 के अरे अनि 082 भनेर देखाएको छ नि। अनि Q4 भनेको quarterly, I think fourth quarter होला। त्यसपछि EPS भनेको चाहिँ अर्निङ पर सेयर, पर सेयरको अर्निङ कति छ त, यहाँ चाहिँ 21.54 भनेर लेखाएको छ। यसरी के हुन्छ त, अर्निङ्स हामीलाई आउँछ नि त, कहिलेकाहीँ कम्पनीले सेयर गर्छ नि त होइन, त्यो बेलामा आउने भयो। यो त अहिलेको हेरौँ र अहिलेको रिसेन्ट भनेको 2082देखि 2083को आयो नि त होइन, हामीले एक वर्ष अगाडिको हेरेर रहेछ। सो अनि त्यसपछि ई भइहाल्यो। तलको एन भनेको न्युज। अब साइडमै तपाईँलाई त्यो न्युज एकदम छोटकटमा दिइसक्यो, कृषि विकास ब्याङ्कको लाभांश घोषणा भनेर त्यो न्युज तपाईँलाई एन भनेर के भयो प्रोभाइड गर्यो। अब फरेक्सहरू गर्ने हुनुहुन्छ भने तपाईँको यता तलपट्टि सिमिलर यहाँ माथि नभइकन यहाँ तलपट्टि त्यो देशको चिन्ह बनेको हुन्छ। जस्तै करेन्सी पेयरहरूको तपाईँले गर्नुभयो इङ्ल्यान्डको होइन, इङ्ल्यान्डको र अनि अरू कुनै करेन्ट कन्ट्रीको, अहिले इक्जाम्पल एकदम छोटो बुझ्नको लागि भनौँ, युएस र नेपालको छैन छनलाई भए पनि युएस र नेपालको हाम्रो फरेक्समा ट्रेड गर्न मिल्छ फर इक्जाम्पल होइन। भने तपाईँको कुनै दिन आजको दिनमा यदि केही हाम्रो नेपालबाट केही न्युज आउने रहेछ भने यहाँ नेपालको झन्डा आएर बस्छ, यानि कि आज नेपालको केही ठुलो न्युज आउँदैछ है भनेर। अब त्यो नेपालको ठुलो न्युजलाई क्लिक गऱ्यो भने अनि केही न्युज आउनु लागेको, अब नेपालले आफ्नो इयरली अर्निङ सेयर गर्न लागेको हो कि होइन, नयाँ प्रोजेक्ट्सहरू सेयर गर्न लागेको, त्यस्ता खालको न्युजहरू हामीलाई यहाँ यसरी तल पहिले पपअप भएर बस्छ। यो सबै फन्डामेन्टलको बेसिसमा भयो। एन भनेपछि न्युज होइन। अर्को न्युज यतापट्टि हेरौँ, एन भनेर आएर रहेछ, के रहेछ यो? सरकारी ब्याङ्कमा बोर्ड क्लिक, के हो यो? बोर्ड क्लिन स्विप, तिनैवटा ठुला ब्याङ्कका अध्यक्ष र सञ्चालकद्वारा राजीनामा अरे। ए बढी लै। ओके, सो त्यसरी न्युजहरू हुने रहेछ है त। अनि डी भनेपछि डेभिडेन्ट भइहाल्यो, चाहे त्यो क्यास डेभिडेन्स हो, बोनस डेभिडेन्स हो या अरू नै कुनै हुन्, जस डेभिडेन्ट रिलेटेड कुराहरू भयो भने यसरी डी भनेर पपअप आउने भयो। सो यो हो मार्क्स, तपाईँले चार्टमा राखिराख्नु पर्दैन, बेला बेलामा यसो खोलेर हेरेर हुन्छ होइन। अब फ्लोर सिट भनेर म जानु पर्दैन, अभियसली यो फ्लोर सिट भने बाई एन्ड सेलको तपाईँको त्यो चार्ट ऊ भइहाल्यो होइन, कति किता के कसो भन्ने कुराहरू, प्राइस रेट अब नेप्सेले चाहिँ प्रोभाइड गरिदिन्छ। नेप्से अल्फामा चाहिँ आनन्द छ कि हामीलाई चाहिने चाहिने कुराहरू मेनली त्यो सबै कुराहरू के हुन्छ त पपअप भएर बसेको हुन्छ। सो एकदमै बेटर छ। अनि फ्लोर सिट भइसकेपछि अब यतामा जानुभयो भने मल्टी चार्ट्स भनेर लेखेको छ। यो भनेको तपाईँसँग ठुलो स्क्रिनहरू छ भने एकदम बेस्ट, तपाईँ एकैचोटिमा मल्टिपलवटा चार्ट्सहरू जस्तै अहिले एडिबिएल, रिदी होइन, अर्को हाम्रो सोलु, अब के के छन् अब त्यो सबैहरूलाई के गर्नु पाउनुभयो त एकै चार्टमा मार्क गरेर राख्न पाउनुभयो। जस्तै अब म इक्जाम्पल गरेँ मल्टी चार्टमा गएँ, अहिले यो सबै फ्री फिचर्समा अभाइलेबल छ कि, यही बेस्ट पार्ट छ नेप्से अल्फाको होइन, अरूमा नि होला सायद, I don't know, but मैले यो चलाइराखेको। अब मैले नेप्से अल्फामा यो मल्टी चार्टको यो टु चार्ट चुज गरेँ नि त होइन, टु लेआउट भनेर। अब यता गएर हेर्नुभयो भने दुईवटा लेआउट खुलेको, मोबाइलमा त यो पोसिबल छैन नि त होइन, तपाईँसँग ल्यापटप छ भने दुईवटा लेआउट छ, अलिकति राम्रोसँग देख्न सक्नुहुन्छ, एनालिसिस त गर्न सक्नुहुन्छ, न त एनालिसिसै गर्न सक्नुहुन्न है। के तपाईँले पहिले सेभ गरेर राख्नुभएको छ भने चाहिँ हो, तर त्यो अब I don't know, किनभने यस्तै खुल्छ के हुन्छ। अब यता हेर्नुभयो भने सेम त्यही हो, यही ठुलो होम स्क्रिन के भयो त अहिले सानोमा दुईवटामा परिवर्तन भयो। हामीसँग यसरी टिकर पनि छ होइन, डेट, क्यान्डल यो सबै छ, अरू खासै त्यस्तो धेरै छैन। अब यो नेप्सेको ठाउँमा मैले अहिले ल नेप्से नै राखौँ यता, यतापट्टि चाहिँ म ल हाइड्रोलाई चेन्ज गरिदिएँ, हाइड्रो चेन्ज गरिदियो भने अब एउटै टाइममा मैले यता नेप्सेको इन्डेक्सलाई पनि हेर्न पाएँ र यता के भयो त हाइड्रोको इन्डेक्सलाई पनि हेर्न पाएँ, कम्पेयर गर्न पाएँ सँगसँगै होइन। यहाँ तपाईँले अब वाच लिस्टमा कुनै तिनवटा चारवटा राख्नुभएको थियो भने त्यो वाच लिस्टका स्टक्सहरूलाई तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, खोलेर राख्न सक्नुहुन्छ। जस्तै अब 6 लेआउटमा गएँ म, 6 लेआउटमा गएर खोल्यो भने अब सबै खुल्ने भयो कि 6वटा। अब नेप्सेको ठाउँमा ल स्टक्सहरूमा जाऊँ, नेप्सेलाई फालिदिउँ अनि यता गएर स्टक्स हेरौँ। स्टक्समा के गरौँ, अहिले एसिएलबिएस भन्नेलाई एउटा के हो यो आरम्भलाई राखौँ, त्यसपछि यता गएर अर्कोलाई फालिदिउँ होइन। अनि आफूले के छ अर्को, जस्तै अब मलाई अरुण भ्याली छ, अरुण भ्यालीलाई राखेँ होइन। त्यसरी गरेर आफ्नो स्टक्सहरूलाई यहाँ मार्क गरेर राख्न सक्नुहुन्छ, यतिकै छोडिदिन सक्नुभयो। दिनभरिमा मार्केट चलिन्जेलसम्ममा तपाईँले भने अनुसारको भइरहेको तपाईँले के भयो नि त अब एकैचोटिमा चेन्ज गरिराख्नु परेन, एकैचोटिमा त सर्लक्कै हेरिराख्नु पाउनु। एकचोटि एनालिसिस गर्ने हो, यस्तो खालको सिचुएसन भयो भने मैले किन्छु है भनेर दिमागमा भइसकेपछि त अब के भयो त आँखाले देख्न मात्रै बाँकी रह्यो होइन। सो त्यसको लागि यो एकदम युजफुल हुन्छ र ठुलो मोनिटरहरू होइन, मल्टिपल स्क्रिनहरू छ भने युज गर्न पाइयो है। र टेक्निकल एनालिसिस गर्नेहरू कृपया चाहिँ सस्तोमा सस्तो होइन, बरु सेकेन्ड ह्यान्ड किन नहोस्, किनभने हामीलाई क्रोम खुले भयो या कुनै एउटा ब्राउजिङ तपाईँले कुनबाट ब्राउज गर्नुहुन्छ त्यो ब्राउजर एप मात्रै भयो हुन्छ तपाईँको पिसीमा, अरू केही चाहिँदैन। त्यति भएपछि तपाईँले चार्ट हेर्न पुग्छ होइन, ल्याग गर्दैन, केही गर्दैन होइन, हाम्रो त्यस्तो हेभी उ पनि छैन। सो त्यति गरेपछि हामीलाई पुग्छ क्या है। सो मोबाइलबाट हुँदैन चार्ट, टेक्निकल एनालिसिस चार्ट गर्नेहरू सबै कुराले याद राख्नु होला। सो त्यसरी यो बक्सको आइकन तपाईँले बुझ्नुभयो। अब यतापट्टि तपाईँले अन्डु र रिडुवाला त बुझिसक्नुभयो, जस्तै यो भयो, यहाँ मैले यसरी राखेँ होइन, तर अब मैले के गरेको थिएँ त यसलाई फालिदिएँ। अब यसलाई अन्डु गर्न मिल्यो। अब मैले एकचोटि अन्डु गरेँ भने अब फेरि यसले होइन होइन फेरि त्यो त रिडु चाहियो थियो भन्यो भने फेरि ब्याक लिएर आउनु पाइयो। कहिलेकाहीँ के हुन्छ नि त हामीले मार्क गरेर आउँछ, डिलिट गरिदियो भने अब फेरि गएर मार्क गर्नुपर्छ नि त। सो ब्याक गरिदिएपछि आफै अटोमेटिक त्यहाँ आउने भयो। अन्डु र रिडु तपाईँले बुझिहाल्नु भयो होइन। र अर्को चाहिँ अब यहाँ क्विक सर्च, यो क्विक सर्चको फिचर्स के हो भने यतापट्टि भएको सर्चले चाहिँ तपाईँले यतापट्टि देख्नुभयो भने स्टक, स्क्रिप्ट्स, इन्डेक्सहरू खोज्न पाउनुभयो भने यतापट्टि भएको सर्चले चाहिँ तपाईँको टुल्सहरू जस्तै लाइन भनेर हान्यो भने ट्रेन्ड लाइन आयो। अब कुनै इन्डिकेटर जस्तै आरएसआई भनेर हान्यो भने टुल्स हो त, इन्डिकेटर पो होइन त, सरी, यो टुल्स र फङ्सन यो सेभ गरेर राखेको रहेछ त्यो भएर हो होइन। इन्डिकेटर चाहिँ होइन, सरी, टुल्स र ऊ मात्रै रहेछ, फङ्सन्सहरू मात्रै जुन हामीलाई यो चार्टमा अभाइलेबल छ होइन। सो त्यो डाइरेक्टली यहाँबाट सर्च गर्नु मिल्यो, स्क्रिप्टहरू चाहिँ होइन। सेटिङमा गयो भने अब हामीले आफ्नो यहाँ सबै कुराहरू क्यान्डलको बारेमा सेटिङ बनाउन पाइयो। यसमा चाहिँ म अहिले आउँछु, यसमा आउने पार्ट अझै आइसकेको छैन। अब यता सेटिङमा गएर सेटिङपछि यहाँ फुल स्क्रिन मोड भनेर देख्नुभयो भने फुल स्क्रिन मोडले के गर्छ थाहा, तपाईँको यो चार्ट मात्रै हुन्छ, अरू सबै यसलाई हटाइदिन्छ, तपाईँ क्लियर एउटा ठुलो चार्ट खुल्छ। जस्तै फुल स्क्रिन मोडलाई अन गऱ्यो भने ल हेर्नु, अब यहाँ भएको प्राइस तपाईँलाई थाहा छ, यतापट्टि साइडमा प्राइस देख्न सक्नुहुन्छ, अरू टुलका अप्सनहरूका सबै गइसके होइन। यसरी चार्टहरू हामीले ठुलो केही डिस्टर्बेन्सका नो डिस्टर्बेन्सका साथ हेर्न पाइयो होइन। अब यस्तोलाई क्यान्सल गर्नलाई तपाईँसँग मेरो म्याक भएपछि ESC हुन्छ होइन, तर प्रायः नर्मल सबैमा हुन्छ ESC। So त्यसबाट तपाईँले होइन एक्जिट गर्न सक्नुभयो र अनि तपाईँ के हुन्छ ब्याक आउनुहुन्छ आफ्नो ओरिजिनल साइजमा होइन, त्यो भइहाल्यो। अनि अर्को छ हाम्रो, तपाईँले केही एडिट गर्नुभयो, केही कुराहरू च्यानल बनाउनु भयो भने चार्टहरूमा मोडिफाई गर्नुभयो, सेटअप्सहरू मार्क गर्नुभयो होइन, के भयो भने त्यो चार्टलाई तपाईँलाई सेभ गरेर राख्न मन छ भने डाउनलोड गर्न मिल्यो, कपी गर्न मिल्यो, लिङ्क कपी गर्न मिल्यो होइन। र यही कुरालाई नयाँ ट्याबमा खोल्न मिल्यो। जस्तै यसो गरौँ होइन, यो खुल्छ कि खुल्दैन विचार गरौँ है त, sorry, open in new tab गरौँ, गऱ्यो भने यो नयाँ ट्याबमा खुल्यो होइन भनेको, तर यो हराउँदो रहेछ, फ्री फिचर्समा नदिँदो रहेछ यो, I guess. Open चाहिँ भएको थियो होइन। सो त्यसरी खासमा खोल्न मिल्ने चाहिँ हो यो होइन। यो भइहाल्यो अप्सन्सहरू है। क्यामेराको आइकन देख्यो भने तपाईँले एटलिस्ट सेभ गरेर राख्न मिल्छ, which is राम्रो फिचर्स। र यहाँनिर ट्विटरमा सेयर गर्न पनि मिल्यो। अब यो भनेको लगइन गर्नु पऱ्यो। चार्ट मोड भनेको त्यही हो, अघिको यो जुन बक्स देखाएको थिएँ नि त्यो बक्स हो। अनि अरू चाहिँ इलाइट वेब मोबिनल भनेको सायद पेडहरू हुने यो सबै। सो हामीलाई यो चाहिँदैन है।
र अब यहाँ free login for live chat. अब किन लाइभ च्याट भनेको छ भने तपाईँले खोल्नुभयो भने डेली टाइम फ्रेमको बाहेक अरू टाइम फ्रेममा गएर तपाईँले मार्केट लाइभ चलिरहेको बेलामा हेर्न सक्नुहुन्न, चल्दैन कि, तपाईँले प्रिभियस डेटा मात्रै पाउनुहुन्छ। तपाईँ लाइभ केही बेलामा मार्केट चलेको हेर्नु मन छ अरू अरू टाइम फ्रेममा, जस्तै डेलीबाट तल हावलीमा 1 मिनटमा 10 सेकेन्डमा भने त्यसको लागि तपाईँले यसमा लगइन गर्नै पर्छ। र लगइन त गर्नै पऱ्यो, किनभने तपाईँले लेआउटहरू सेभ पनि त गर्नु पऱ्यो नि त, तपाईँले चेन्ज गरेको सेटिङहरू सेभ गर्नु परेन, त्यसको लागि लगइन गर्नै पर्छ है। सो लगइनमा नि हामीलाई अहिले पहिला यता सब कुराहरू सकाइदिउँ अनि त्यसपछि है। सो अब यताको साइडमा अप्सनहरू आए, यहाँ अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यो के के हो नि त, अब यो बार भनेको तपाईँको यो रेन्ज जुन यो देख्नुभएको छ 3452 होइन, 270, 265, 280, 285, 290, 295, 300, 305, 309, यो सबै के हो नि त प्राइस हो। तपाईँको मार्केट अहिले कुन उसमा छ, कुन प्राइसमा छ, त्यो प्राइसमा तपाईँको यो सबै भनेको यतापट्टिको प्राइस हो। र यसरी नै तलपट्टि हाम्रो जुन यो भर्टिकल्ली बसेको छ यो के हो त, हाम्रो डेट अनि टाइमहरू हो है। यो सेप्टेम्बर 26, मार्च, मे, जुलाई, यो सबै के हो त टाइमहरू। जस्तै अब यो मेरो कर्सर यहाँ छ, यो कर्सरलाई मैले ट्याक्कै यो क्यान्डलमाथि लिएर आएँ भने अब तलपट्टि हेर्नु त थर्सडे जुलाई 16 2026 असारको 32 हिजोसम्मको हो नि त। सो के भयो त, यसरी हामीलाई तलपट्टि टाइम दिने भयो। र सिमिलरली यता साइडमा हेर्नु त, अब यही बेलामा ट्याक्कै यो कर्सरमा यो पोइन्टमा हामीले यो जुन बस्छ नि हात जस्तो, त्यसले पोइन्ट गरेपछि यता साइडमा हेर्दा 309 भनेर देखाएको छ, यहाँ 309मा प्राइस क्लोज भएको छ। सो अब यसको हाई कता बन्यो भनेर हेर्नु पऱ्यो भने ट्याक्क त्यो हाई माथि लगेर कर्सर राख्यो भने साइडमा हेर्नु त, यतापट्टि हेर्नु है, 320 प्राइसतिर हेर्नु त 320मा बस्यो होइन। अब यही दिन हेर्नु त कहिलेको यो थर्सडे जुलाई 2 2026 असार 18। सो यसरी के हुन्छ त, 28 हो कि 18 हो, 28 हो क्या, ओके। यसरी चाहिँ हामीले के गर्नु मिल्छ त, यहाँ हेर्नु मिल्छ, यता साइडमा भएको त्यो अनि यहाँ तल भएको त्यो। अब हुन्छ नि, अहिले मैले तपाईँले याद गर्नुभयो भने यसरी स्क्रिनलाई जुम एन्ड जुम आउट गरिरहेको छु। यो केले हो त, तपाईँले माउस युज गर्नुहुन्छ भने माउसको थ्रुबाट गर्नु मिल्छ होइन। त्यो माउसमा स्क्रोल बटन हुन्छ नि त, डाइरेक्टली स्क्रोल बटन गर्नुभयो भने खुल्छ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि माउसको या अरू टच प्याड हो भने पनि मिल्छ। टच प्याडमा चाहिँ तपाईँले यहाँ राखेर कर्सरलाई यहाँ राखेर अनि के गर्नु पऱ्यो त, दुईवटा औँलाले टच प्याडमा राखेर अप या डाउन, जति फास्ट डाउन गर्नुभयो ऊ हुने भयो, माथि लैजानुभयो अप गर्नुभयो भने स्क्विज हुने भयो होइन। यो भयो चार्टलाई ठुलो सानो बनाउनु। तलपट्टि डेटमा गएर पनि तपाईँले अब साइडमा मुभ गर्नुभयो, यो कर्सरलाई यहाँ राखेर तपाईँले लेफ्ट र राइट मुभ गर्नुभयो भने तपाईँको डिरेक्सन चेन्ज हुने भयो यसरी होइन। अब अप एन्ड डाउन गर्नुभयो भने यसरी डिरेक्सन चेन्ज हुँदा हुँदा एकै ठाउँमा जम्मा हुने भयो, यानि के अरे स्क्विज हुने भयो। अब तल लैजानु भयो भने फैलिनु भयो, झन् ठुलो ठुलो हुँदै जाने भयो तलतिर। त्यसरी डबल फिङ्गरलाई टच प्याडमा राखेर गर्नुभयो भने होइन। सो त्यसरी हामीले चार्टलाई ठुलो सानो गर्नु मिल्छ। अब तपाईँले त्यही कुरा चार्टमा राखेर होइन अप गर्नुभयो भने डाउन गर्नुभयो भने खुल्यो, अनि क्लिक गरेर तपाईँले मुभ गर्न सक्नुभयो, अनि अप, अनि यतापट्टि गएर so down so up up. त्यो भनेको तपाईँको हातले बानी बसिसकेपछि फिचर्स भएर अलिकति गर्न जान्ने भइसकेपछि तपाईँले सजिलो हुन्छ। जस्तै अब कहिलेकाहीँ यत्तिकै पनि गरेर हुन्छ नि त हामीले चार्ट। अब यस्तो छ, मलाई यो पोइन्टमा नजिकै अलिकति जुम गरेर हेर्नु मन छ, यहाँ हाईलाई ब्रेक गरेको छ कि छैन, के गरेको छ कि छैन हेर्नु मन छ नि त। अब मैले के गरेँ त, कर्सरसित मतलब भएन, मैले अब यसलाई दुईवटा औँलाले टच प्याडमा राखेँ अनि तलतिर मजाले स्क्रोल गर्न थालेँ। अब यो यतापट्टि गयो, अब यहाँ क्लिक गरेर यता स्क्रोल गर्छु अनि अर्को जुम गर्नलाई यता प्राइसबाट यसरी जुम गरेँ होइन। अब हामीले दुईवटा टच प्याडले मात्रै पनि गर्न मिल्छ, तर एकैचोटिमा तपाईँ बुझ्दैन, युज्ड हुन्छ। यसो गर्दै गर्दा खेलाउँदै जानुभयो भने ए यसरी हुँदो रहेछ भने थाहा भइहाल्छ, त्यस्तो गाह्रो कुरा छैन होइन। सो यो कुराहरू साइडको भयो। अनि यो क्यान्डल भनेको चार्ट भइहाल्यो, यसमा पनि आउँछौँ हामी। अनि अब यहाँ तल देखाएको तपाईँको टाइम हो, अरू कुनै देशमा बस्नुहुन्छ भने तपाईँले त्यही अनुसारको टाइममा चेन्ज पनि गर्न मिल्छ। तर हाम्रो एक्सचेन्ज यानि कि नेपालको भयो, नेप्से भइसकेपछि नेप्से एक्सचेन्जकै टाइम यहाँ के हुने भयो, आउने भयो। युटिसी प्लस अहिले कति 5:45 यो ए 7:32 भइरहेको छ होइन। सो त्यसरी हुने भयो। अनि तलपट्टि yearly, 1 Y, 6 month, 3 month, 1 month, 5 day, 1 day, यसरी तपाईँसँग टाइम पनि छ होइन। त्यो डाइरेक्टली 5 डे गर्नुभयो भने हुन्थ्यो के अरे, तर अहिले यतातिर नजाऊँ। यो खासमा उसमा चेन्ज गर्ने हुन्छ डेली बेसिसमा। यसको बरु यो फिचर्स हामीलाई एकदम युज हुन्छ, त्यसमा जाऊँ बरु होइन। अब यतापट्टिको यो कर्सरलाई भ्याम, त्यसपछि टुललाई भ्याम, अनि हाम्रो यो पोइन्टमा चार्टलाई चाहिँ अनि क्लिन गर्ने र सेभ गर्नेतिर जाम्ला। अब यहाँ हेर्नुभयो भने टप स्टक्सहरू भनेर लेखेको छ टपमा, राइट साइडको टपमा हेर्नुभयो भने होइन। अब यहाँ तपाईँले आजको हिजोको दिनको 10वटा गेनर्सहरू, 10वटा लुजर्सहरू र 10वटा बेस्ट टर्नओभर दिनेहरू, त्यसरी के हुनुभयो त लिस्ट आएर बस्छ होइन। अनि तल न्युजहरू आउनुभयो, यो सबै कुराहरू हुनुभयो। यहाँ अहिले टप स्टक छ, अब अल स्टक्स जानुभयो भने तपाईँलाई सम्पूर्ण स्टक्सहरू यहाँ हेर्न पाउनुहुन्छ। सो त्यही हो होइन। र अब तलपट्टि जाऊँ, यहाँ चाहिँ के हुन्छ त, अब तपाईँले चार्ट सेयर गर्न मिल्छ। अहिले तपाईँले लगइन गरे होइन, आफ्नो यहाँ पब्लिस गर्न मिल्छ, त्यसको लागि तपाईँले लगइनै गर्नु पऱ्यो होइन। अनि चार्टको क्यालेन्डर आयो, त्यो सबै कुराहरू जस फन्डामेन्टल कुराहरू यताउतिहरू यसमा आउने भयो, खासै त्यस्तो छैन है। यहाँ आफूले पनि हेर्नु सक्छ। अब वाच लिस्ट थियो, पहिला चाहिँ लगइन गरे पनि वाच लिस्ट सेभ गर्ने हुन्थ्यो, तर अहिले चाहिँ मेरोमा मिलिरहेको छैन लगइन गरे पनि, सायद अहिले पेडमा चेन्ज गरे जस्तो लागिरहेको मलाई होइन। त्यो चाहिँ हुन्छ। यसको यदि अब हामीले लगइन के अरे यसलाई पैसा तिर्नै पऱ्यो भने पनि हामीले पैसा तिर्ने भनेको वाच लिस्टमा हो। यो तपाईँले वाच लिस्ट बनाएर राख्ने अरू कुनै प्लेटफर्म छ तपाईँसँग भने होइन, नोटप्याडमा लेखेरै हुन्छ कि या अरू कुनै तपाईँले प्रपरली राख्न सक्ने छ भने यसको सब्सक्रिप्सन तपाईँले लिन पर्दैन होइन। अब स्टक डिटेल्स सबै धेरैहरू के हुन्छ त भन्दा पेडमा छन् होइन, हामीलाई चाहिँदैन पहिला सुरु त। अब यो स्टक डिटेल्स भनेपछि अब अभियसली यो कम्पनीको डिटेलहरू आउनुभयो, listed date, market capitalization, paid up होइन। अब कम्पनीको जेनरल इन्फर्मेसनहरू, लिङ्क्सहरू, इमेल्सहरू, कन्ट्याक्ट नम्बर्सहरू होइन, अरू कुराहरू, फ्लोर सिटहरू। सो यो सबै कुराहरू तपाईँले के हुन्छ त यतापट्टि स्टक डिटेल भ्यू भन्नेमा जानुभयो भने देख्न पाउनुहुन्छ। अर्को क्यान्डल स्टिक्सहरू भयो। यो क्यान्डल स्टिक्स भनेको के हो भन्दाखेरि ब्याङ्किङ रहेछ, ब्याङ्किङ सेक्टरलाई हटाएर छोड लाइफ इन्सुरेन्स। अब यहाँ चाहिँ के छ क्यान्डल स्टिक्समा भने अब मैले लाइफ इन्सुरेन्स एउटा सेक्टर चुज गर्नुपर्छ तपाईँले, र त्यो सेक्टर चुज गरिसकेपछि डेली टाइम फ्रेम चुज छ हाम्रो, र तलपट्टि तपाईँले यहाँ क्यान्डल्सहरूको नाम देख्न सक्नुहुन्छ, डोजी, बुलिस इङ्गल्फिङ। तपाईँले ट्रेडिङ गर्ने भनेपछि अभियसली तपाईँलाई यी सबै कुराहरू त कानमा परेका हुन् होइन। र यो किन चाहिँ भन्दाखेरि अब डोजीमा एउटा क्यान्डल देख्यो, एउटा लेखेको छ, बुलिस इङ्गल्फिङमा दुईवटा लेखेको छ, पियर्सिङ प्याटर्नमा छैन केही पनि लेखेको, दुईवटा बटममा केही नै लेखेको छैन, राइजिङ विन्डोमा एक लेखेको छ। यो खासमा के हो त, यदि तपाईँले यही डोजीलाई क्लिक गर्नुभयो भने लाइफ इन्सुरेन्सको डेली टाइम फ्रेममा डोजी बनाएको छ कि छैन हिजोको दिनमा। अब तल आउनुभयो भने सिम्बलमा जानु, यहाँ सिएलआईले बनाएको रहेछ, ल चार्टै खोलौँ यसको। सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले डोजी बनाएको रहेछ। ल हेर्नु त, हिजोको दिन मार्केट डोजीमा बन्द भयो रहेछ। ओके, अब यो लाइफ इन्सुरेन्सको मात्रै हो है फेरि। अब बुलिस इङ्गल्फिङ भनेर लेखिरहेको रहेछ, बुलिस इङ्गल्फिङ दुईवटा बनाएर रहेछ। बुलिस इङ्गल्फिङ भनेको त एउटा पावरफुल बुलिसको एउटा इन्डिकेसन हो नि त। ओहो कहाँ रहेछ बुलिस इङ्गल्फिङ र अर्को भनेको बुलिस मारुबोजो होइन। बुलिस इङ्गल्फिङ कुन क्याम्प कुन रहेछ होइन, भनेको यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको रहेनछ। कुन सेक्टरको हो यो? ब्याङ्किङ छुट्टा छुट्टै नदिँदो रहेछ नि त, यो ब्याङ्किङकै रहेछ, दुइटै ब्याङ्किङ सेक्टरको रहेछ। एसबिआई ल बुलिस इङ्गल्फिङ क्यान्डल बनाएको है, अनि अर्को एससिबी, यसले पनि यस्तो राम्रो बुलिस इङ्गल्फिङ क्यान्डल बनायो। अब त्यो कुराहरू त डाइरेक्टली हेर्न मिल्यो होइन। अब यहाँ सेक्टरलाई चाहिँ चुज गर्न नमिल्नु पर्ने हो कि, अदर्स सदर्स भइहाल्यो, खुलेन भने अरू कुनै सेक्टरको भन्ने कुरा बुझ्यो हुन्छ। अब बुलिस किकर पनि बनाएर रहेछ होइन। अब बुलिस मारुबोजोमा जाऊँ दुईवटा, एडिपिएल सबै ब्याङ्किङ सेक्टरहरू उडाएर रहेछ त है, पिसिबिएल अन्त आमामा कस्तो मिठो क्यान्डल बनेको होइन। सो सबै कुरा के हो त, यसरी तपाईँले यो टुलकोबाट डाइरेक्टली हेर्न मिल्छ कि। जस्तै अब तपाईँको ब्याङ्किङ सेक्टरले यहाँ कुनै त्यो प्याटर्न दिएको छ कि छैन, अहिले अघि रिफ्रेस नभएर नि हो।
अनि त्यो हेर्न मिल्यो। अब अटो च्याटिङ भनेको सबै यो लगइन गरेर भन्छ, एआईको फिचर्स भइहाल्यो, यो पनि भइहाल्यो, हामीलाई चाहिँदैन। अटो के हो यो सबै एआई जस नै हो जसलाई स्टक कलर्सहरू, यसको लागि लगइन भन्छ, लगइन गरेपछि मिल्छ कि मिल्दैन, मिलेन भने पेड हो होइन। एसएमसी सपोर्ट एन्ड रेसिस्टेन्स यो अपकमिङ भन्छ होला सायद, अनि ट्रेन्ड यो सबै भइहाल्यो होइन। अब यो खासै अब हामीलाई त्यस्तो इम्पोर्टेन्ट छैन, हामी टेक्निकल एनालिसिस गर्ने होला। अर्को यहाँ चाहिँ अल्फा राइट भनेर छ, यहाँ चुज गर्नुभयो भने तपाईँले एउटा टाइम फ्रेमदेखि एउटा टाइम फ्रेमसम्मको चाहिँ देखाउनु रहेछ। मैले चाहिँ हेरेको छैन यो राम्रोसँग, हेरौँ जुलाई 25 को 4 तारिकबाट ओके गरेर 17सम्म ओके गरौँ। सेलेक्ट पनि 409 डेज, ओके स्टार्ट रिडिङ गऱ्यो भने के गर्यो, गेम खेल्न मिल्यो। My God, यो जुलाईमा आमा कस्तो क्रिएटिभिटी हो त यो त है। My God, झरेर त सेप्टेम्बरमा पुरै टिपै खाएर हेर्नु है, ग्यास दिनु पर्ने कि रे कोइन सक्यो, अब पैसा तिर भन्छ होला, छोडिदिउँ। दामी रहेछ। मैले त सायद भन्न त्यो टाइम फ्रेमलाई यो टाइम फ्रेमबाट त्यो टाइम फ्रेमलाई इन्डिकेट गर्छ होला भनेको त। दामी दामी। एकैछिन रमाइलो भयो, यहाँ फ्रेस भयो होइन। सो अब तलपट्टि अब हामीलाई यहाँ बढीमा यता सबैमा अरू चाहिने कुराहरू खासै केही पनि छैन, हामीले केही युज गर्दैनौँ यतापट्टिको। यो अलिकति छ कि युजफुल भनेको यो नरहेछ। हामीलाई युजफुल भनेको यो अरू ट्रेडिङ भ्यूहरूमा छैन, यो नेप्सेको मात्रै हो, यो नेप्से अल्फाको। अब यहाँ गएर तपाईँले हेर्नुभयो भने गो टु भनेर लेखेको छ नि होइन। अब तपाईँ सर्टकट पनि आउँछ, तपाईँ विन्डोज हो भने तपाईँले गो टुमै राख्नुभयो भने यसरी सर्टकट पपअप हुन्छ, आफ्नो सर्टकट कीलाई युज गर्नु सक्नुभयो। म्याक हो, म्याक अनुसारको यहाँ मलाई सर्टकट आएको छैन। अब जस्तो अप्सन र जी दबायो भने मेरो यो खुल्ने भयो। यसको काम के हो त भने जस्तै फर इक्जाम्पल हामी डेली टाइम फ्रेममा छौँ, पिसिबिएल हो। अब मलाई जस्तै कुनै टाइम फ्रेममा जानु छ, जस्तै अक्टोबरको यो कहिलेको यसो राखेर ल, मलाई अक्टोबर 1 ल, मलाई 2024 अक्टोबर 1मा जानु छ। अब मैले यहाँ त हेर्नुपर्छ नि त सबै सर्लक्कै लगाएर, त्यो गर्नु पर्दैन। डाइरेक्टली यसलाई क्लिक गर्नुभयो भने यहाँ लेखेको छ नि 26लाई हटाएर 24 राखेँ। यता क्यालेन्डर चुजै गरौँ यहाँ जुलाई भन्दा नि, यसरी पहिला इयर चुज गर्ने, 2024 चुज गरेँ। 2024 चुज गरिसकेपछि अब 24को कुन महिना, मलाई अक्टोबर हो नि त, अक्टोबर चुज गरेँ र 1 तारिक गरेर गो टु गऱ्यो भने यसले मलाई डाइरेक्टली त्यो क्यान्डल थिम लैजान्छ। ट्युसडे अक्टोबर 1 2024 आश्विनको होइन 15 I guess, Nepali त खाइसक्यो। सो यसरी तपाईँ डाइरेक्टली त्यो क्यान्डलमा, अब मलाई अरू कुनै टाइम, अब यत्रोमा त खोज्न टाइम लाग्छ नि त होइन। जस्तो यसरी गएर तपाईँले अब 15 थियो, अब मलाई 10 दिन पछिको क्यान्डल चाहियो, सो गो टु गरिदिनु है, 10 दिन पछिको आयो। यसो तपाईँलाई डाइरेक्टली त्यो ठाउँमा पुऱ्याइदिन्छ। यसको काम भनेको यही हो होइन, लोकेट गर्ने आफूलाई चाहिएको ठाउँसम्मको लागि है। र अब जाऊँ हामी हाम्रो लेफ्ट साइडको यो टुल सेक्सन्सहरूमा। फर्स्ट भनेको हाम्रो क्रस डट एरो, जुन अहिले यहाँ देख्नु भएको छ क्रस भनेर, त्यो भइहाल्यो। अब डट गऱ्यो भने यसरी डट आउने भयो, क्रसको साइन हराउने भयो होइन। या तपाईँलाई अब एरो मनपर्छ भने तपाईँले एरोसँग गर्न सक्नुभयो होइन। तर एरोमा चाहिँ के छ भने त्यो लाइन पप देखाउँदैन, तर लाइन नभए पनि के हुन्छ तलपट्टि प्राइस चाहिँ देखाइरहेको हुन्छ। जस्तै यतापट्टिको यो जुन हाईमा आउँछ नि ब्ल्याक कलरको 276 हेर्नु न, चेन्ज भइरहेको नि त। अब यतापट्टि तल गयो भने डेट पनि चेन्ज भइरहेको, सो त्यो हुन्छ। तर लाइन भएन भने झुक्किन्छ होइन, युज टु हुनुभयो भने त भइहाल्यो। अब इरेज भन्ने छ, अब I don't know के हो यो इरेज चाहिँ, ड्र गऱ्यो भने चाहिँ मिल्ने होला इरेज, I don't know, छोडिदिउँ अब त्यो। त्यसरी चाहिँ के हुन्छ भने क्रस हामीले युज गर्ने कि यो क्रस हो। यसरी डाइरेक्टली हाई यसो हेर्न पाइयो, 282मा रहेछ लो होइन। हामीलाई एरो र हरिजेन्टल भर्टिकल लाइनहरू बन्ने भएपछि हामीलाई सजिलो हुन्छ है त। सो त्यो भइहाल्यो। तलपट्टि जानु भने ट्रेन्ड लाइन छ हामीसँग, यसरी टुल्सहरू जस्तो ट्रेन्ड लाइन भयो भने हामी योबाट यसरी क्लिक गरेर मार्क गरेर राख्न सकियो ट्रेन्ड लाइनहरू होइन, चुज गर्न पाइयो, त्यही अनुसार राख्न पाइयो। रे भयो, एक्सटेन्डेड होरिजेन्टल लाइन होइन, भर्टिकल लाइन, क्रस लाइन, यो सबैहरू टुल्सहरू, पिच फोक, यो सबै टुल्स हुन्। तल जानु भने हामीसँग फिब फिबोनाची छ, trend base fib, fib channel, fib time zone, यो सबै फिब रिलेटेड सबै कुराहरू यसमा रहेछ होइन।
फेरि अर्कोमा गएर खोल्नुभयो भने अब प्याटर्न्सहरू तपाईँले ट्रेड गर्नुहुन्छ भने, head and shoulder pattern trade गर्नुहुन्छ भने सबै मार्क गर्न सक्नुभयो। जस्तै हेड एन्ड सोल्डर प्याटर्नलाई मैले लिएँ ल होइन। अब के छ त, मेरो यहाँबाट मार्केट यसरी गएको थियो, यहाँ तल बनाएँ, अब लेफ्ट सोल्डर भयो नि त, अब फेरि माथि गयो यसरी, लेफ्ट सोल्डर हुँदा माथि गएपछि हेड भयो, अनि यसो तल गयो, अनि यहाँसम्म सोल्डर देखाएँ, अनि अहिले यसलाई यसो ब्रेक गरेको जस्तो देखाइदिउँ। यसरी के भयो त त्यो के अरे तपाईँहरूको लेफ्ट सोल्डर हेड भयो। अब यो मार्केट माथि जाँदैछ, राइट सोल्डर बनाएर मार्केट यहाँबाट झर्छ भनेर भन्न मिल्यो होइन। हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, मार्केट कन्टिन्यू तल झर्छ भनेर भन्न मिल्छ। सो त्यसरी तपाईँले यसरी टुल्सहरूले चुज गरेर आफ्नो छ त्यो प्याटर्न तपाईँले ट्रेड गर्ने भने यसरी मार्क गर्न सक्नुभयो। जस्तै अब इक्जाम्पलको लागि भन्नु पऱ्यो भने इलाइट वेभ थ्योरी सबैलाई थाहा भएको, जस्तै 1 देखि 5 इलाइट वेभ थ्योरी हेरौँ। अब जस्तै पहिले मार्क गरेर राख्नु पऱ्यो, जस्तै यहाँबाट यहाँसम्म गयो 1 2 3 4 5 यहाँसम्म भयो होइन। अब यहाँबाट 5 पुगिसकेपछि मार्केटमा एक हिसाबले रिभर्सल आउँछ। अब ABCD गरेर रिभर्सल आउँछ भन्ने कुरा के भयो त यहाँ इन्डिकेट हुने भयो। यसरी यो सबै टुल्सहरू यहाँ अभाइलेबल छ। जस्तै अब यतापट्टि आयो भने प्रोजेक्सनको आयो, लङ पोजिसन होइन यहाँसम्म। त्यसपछि अब यता तल गयो भने अर्को भनेको सर्ट पोजिसन, जस्तै यहाँबाट सेल हान्यो, यसरी सर्ट पोजिसनको हामीले मार्क गरेर राख्नु पाइयो। सो यो के भयो त तपाईँले सबै मार्क गरेर राख्ने एउटा मेथड भयो होइन। अब यो अर्को भनेको हाइलाइट टुल्सहरू, एरोजहरू, यो सबै कुराहरू यसमा हुने भयो। अनि अरू टेक्स्टहरू सिमिलरली यता गइसकेपछि यो इमोजिसहरू होइन। अनि अर्को यहाँसम्म हामीले सबै कुरा क्लियर छ सबैले होइन। अब यो इमोजिसहरूबाट भने एउटा कुनै इमोजी लिएर आएर यहाँ राखिदिनु पायो। अब के होला, ओहो क्वेसन मार्क, यसरी चार्टमा तपाईँले डेकोरेट गर्न मिल्यो। तर हामी यस्ता ननसेन्सहरू केही युज गर्दैनौँ होइन, त्यही भएर। सो अब तलपट्टि आउनुभयो भने मेजर्स भन्ने टुल दिएको छ। अब जस्तो तपाईँले यो प्राइसबाट यो हाईसम्म कसरी जाने, यो एउटा स्केल हो, यहाँबाट यहाँसम्म ट्याक्क गयो ल भने 119 पोइन्ट गएरहेछ, 67% ग्रोथ आएरहेछ, 1193मा को मुभ हो यो होइन। प्राइसमा 24 बार लगाएछ भनेको 24वटा क्यान्डल लगाएछ यहाँसम्म पुग्नलाई, 35 दिन लागेछ र टोटलमा भोल्युम 8.624 मिलियन आएरहेछ भनेर यो स्केलले तपाईँलाई इन्डिकेट गरिदियो। र यो स्केल भनेको टेम्पररी हुन्छ, तपाईँले एकचोटि मार्क गरेर डिटेल हेर्न सक्नुभयो र अर्कोचोटि कतै गएर क्लिक गर्नुभयो भने यो हराउने भयो। र स्केलको साटो हामीले युज गर्न मिल्ने हामीसँग यहाँ टुल्सहरू पनि हुन्छ, जस्तै मेजर्स भनेर राखेको छ, price range, date range, date and price range. अघि मैले कुरा गरेको थिएँ नि, जस्तै यो हाईबाट यहाँसम्म यता कतैसम्म होइन। सो 114, 64, 101, 2, 44, 20 बार भनेपछि अझै 4 बार तल राखेको छ हामीले। 28 दिन भोल्युम यसरी आउँछ। अब यो भनेको तपाईँको जाँदैन होइन, तर हामीले क्विकली यसो चलाइरहेको बेला ए यो यहाँबाट यहाँ कतिसम्म गयो रहेछ भनेर ट्याक्क चुज गऱ्यो, ए 23% भएर रहेछ, ल ठिक छ भन्छ। अब हामी त्यति बुझ्नको लागि युज गरिन्छ नि त हो, त्यस्तो केसेसहरूमा त्यसरी हामीले स्केलहरू युज गरिन्छ। अब यो टुल्सहरूको बारेमा हामी डिटेलमा जान्छौँ अब होइन। अब बाँकी भनेको जुम इन, तपाईँको चार्ट एक हिसाबले यति भागलाई हामीले खोल्नु पऱ्यो, जुम इन भयो, केही बुझेन है, झ्याप्प भयो है एक्कासी। ल यसलाई माइनस, अब हेर प्लस गरिसकेपछि माइनसको जुम आउट भयो होइन, जुम आउट गरेपछि जुम आउट भयो। अब यहाँ यसो चार्ट हेरिरहेको थिएँ मैले होइन, चार्ट हेरिरहेको थिएँ, यहाँबाट मार्केटमा एकचोटि मुभ माथि बढ्न थालेको रहेछ यो लोमा होइन, यो पोइन्टमा के भएर छ त, प्लस आइकन दबाएँ, ट्याक्क यति भागलाई मैले यहाँबाट यसो एकचोटि क्लिक गरेँ, यो बक्स खुल्यो, अनि ट्याक्कै एउटा जोन मार्क गरेपछि ल यहाँसम्म भनेपछि फेरि अर्कोचोटि क्लिक गरेँ, ट्याक्क त्यही पोइन्टमा जुम भयो। ए मार्केटले तल लिक्विडिटी स्विप गरेर रहेछ, अनि यहाँबाट चेन्ज आएर रहेछ, अनि बुलिस आएको रहेछ, वाह होइन फिचर्स। सो त्यसरी के भयो त यो प्लस एन्ड हाइट माइनसको टुल्सले अब माइनस गऱ्यो भने डाइरेक्टली ओरिजिनल पोइन्टमा पुग्छौँ। प्लस गरिसकेपछि अब हामीले यो टुप्पामा हेर्नु छ, वान क्लिक, अनि अब चेन्ज स्क्रोल गर्न मिल्यो, स्क्रोल गरिसकेपछि लगभग हामीलाई यहाँसम्म चाहियो, अनि सेकेन्ड क्लिकले हामीलाई डाइरेक्टली त्यहाँ लैजान्छ, सेकेन्ड क्लिक, ऊ हामी त्यही टुप्पामा आइपुग्यौँ। सो यसरी यो भनेको क्विक मेथड त आफ्नो त्यो एउटा पोइन्टमा जुम गर्नको लागि होइन। सो यसरी गर्न सकिन्छ। अब तल भनेको यो म्याग्नेट, म्याग्नेट भनेको के हो त भन्दाखेरि जस्तै हामीले कहिलेकाहीँ के हुन्छ भने लेभल एकुरेट मार्क हुँदैन। जस्तै मलाई हेरी क्यान्डलको यो रातो क्यान्डलको टुप्पामा हाईमै मार्क गर्नु छ, तर मैले अब यत्तिकै मार्क गरेँ भने हाई कहिले माथि कहिले तल कहिले कता हुन्छ। तर अब म्याग्नेट युज गरेँ भने अब म्याग्नेट के हुन्छ त, ओपन हाई लो र क्लोजमा हामीले चुज गर्न मिल्छ। यहाँ यहीँ देख्नु लेखेरै आएको छ OHLC value भनेर। अब यो मैले यो ट्रेन्ड लाइनलाई चुज गरेँ र ट्रेन्ड लाइनलाई चुज गरेर यो क्यान्डल माथि गयो भने हेर्नु मेरो कर्सर माथि छ नि, यो प्लस आइकन माथि छ नि, तर मेरो त्यो ठाउँमा पुग्ने बित्तिकै हेर्नु टुप्पामा पुग्यो कि हेर्नु, यतापट्टि छोड्ने होइन म। अब हेर्नु क्रस भइसकेपछि त्यो क्रस त माथि हुनुपर्ने हो नि त, क्रस त माथि आउनुपर्ने हो। अहिले नर्मली हेर्नुभयो भने यो क्रस जहाँ छ त्यहीँ नै भर्टिकल लाइन र हरिजेन्टल लाइनको मिटअप भएको छ नि त होइन। तर अब म यहाँ नजिक आएँ भने त्यो हाईको नजिक गएँ भने अब त्यो हरिजेन्टल र भर्टिकल लाइनको मिटअप कहाँ भएको छ हेर्नु, लाइन त चुज गरौँ न पहिला, सरी। अब हेर्नु त हरिजेन्टल र भर्टिकल लाइनको मिटअप कहाँ हो, एक्ज्याक्टली त्यो हाईमा भएको छ। अब मैले यहीँ माथिबाट क्लिक गरिदिएँ भने डाइरेक्टली त्यही हाईमा टुल मार्क भयो कि। म्याग्नेटको काम भनेको एकुरेट त्यही पोइन्टमा हामीले के गर्न सकियो त, मार्किङ गर्न सकियो। तर म्याग्नेटको फेरि अर्को ब्याड फिचर्स भनेको एउटा प्रब्लम भनेको यही हाई लोजहरू मार्क गर्दाखेरि हामीलाई सजिलो हुन्छ। तर जस्तै फर इक्जाम्पल यसको हाई मार्क गर्नु पऱ्यो भने फेरि हामीलाई डिफिकल्ट, किनभने हामीसँग यहाँ धेरै हाईहरू छ होला होइन। जस्तै अब यो हाईबाट हामीलाई यता यो बिचसम्म मार्क गर्नु छ। अब यो बिचमा ल्याउँदाखेरि ए अब घरि लोमा गइदियो घरि हाईमा गइदियो, यो बिचमा बस्दै बस्दैन कि, त्यो भनेको यसको एउटा ब्याड फिचर हो। तर हाई लेभल यसलाई चाहिँ हामीले रेहरूको युज गरेर जस्तै अब हरिजेन्टल रे होइन, अनि भर्टिकल लाइनहरू, भर्टिकलमा त परेन, हरिजेन्टल रे र हरिजेन्टल लाइनमा चाहिँ हामीले एकदम एकुरेटली युज गर्न मिल्छ। जस्तै हरिजेन्टल, अब मलाई यो लोमा मार्क गर्नु छ, ट्याक्क गएँ आफै लोमा गएर बस्छ, मैले केही गर्नु पर्दैन, पहिला यो टुलमा चुज गरिसक्नुपर्छ है। अब हेर्नु भने एकुरेट त्यही प्राइसमा गएर बसेको कि हो, त्यो त्यसरी चाहिँ यसले मार्क गर्छ होइन। र यो अहिले यत्तिकै हुँदैन नि फेरि म्याग्नेट अन गरेर तपाईँले केही टुलहरू युज गरेको अब तपाईँले यो टुल युज गरेपछि अब यहाँ प्लेस गर्ने बेला भयो नि त, हो त्यो प्लेसिङको टाइममा भने यसले एक्टिभेट गर्ने भयो। यो सबैमा हुन्छ, पोजिसनिङमा यताउतिमा सबैमा यसले त्यही अनुसारको वर्क गर्छ है। फिबोनाचीहरूमा पनि त्यही नै हो। जस्तै फिबोनाची चुज गरेँ मैले, अब यो लोसम्म त ठिकै थियो होइन, अब अर्को जाने बेलामा अब हामीलाई पोजिसनिङै गर्न दिँदैन, हल्का हल्का ल्याग फिल भइरहेको नि होइन, अड्काइदिन्छ कि म्याग्नेटले चाहिँ। सो त्यही एउटा लेभल्सहरू मार्क गर्ने बेलामा चाहिँ एकदमै हेल्पफुल हुन्छ यो होइन। अर्को यो भनेको अब ड्रइङ मोड भइहाल्यो होइन, अब लक गरिदिनु भइहाल्यो। जस्तै अब यो ड्रेन छ होइन, अब यसलाई लक गरिदियो भने होइन, डिलिट गऱ्यो भने यसलाई अब मैले गरेर डिलिट गरेँ भने डिलिट नहुनुपर्ने हो त यो त, I don't know, त्यही हो जस्तो लाग्थ्यो मलाई। वेल छोडिदिउँ, अब खासै युज गर्दैन सो चाहिँदैन। हामीले चाहिँ युज गर्ने भनेको म्याग्नेट हो, यो भइहाल्यो। Stay in drawing mode, I don't know what it is. Lock all drawing tools गरे त हो नि त, भएन। ओके सायद फेरि एकचोटि गर्छु ल म, छैन त अनि जे पाइदिएँ। सो अर्को भनेको यो हो जुन चाहिँ हामीले मेनली युज गर्छौँ। हामीले मेनली युज गर्ने भनेको यो आँखाको आइकन भएको, अनि त्यसपछि लाएर यो भयो भने के भने जस्तो अब चार्टमा धेरै लाइनहरू भयो, यसो यसो लाइनहरू भयो, कहाँ के भयो भन्ने कुरो मेसो भइरहेन भने यसलाई दबाइदियो भने के हुन्छ त, यो आफूले मार्क गरेको सबै कुराहरू चाहिँ के हुन्छ त, हाइड हुन्छ होइन। सो त्यो हाइड भइसकेपछि हामीले यत्तिकै हेर्न पाएँ। तर अब फेरि तपाईँले केही कुराहरू मार्किङ फेरि रिमार्क गर्न लाउनु भयो भने फेरि यो पपअप हुन्छ, यो भनेको टेम्पररी हो। यसलाई फेरि रिक्लिक गर्नुभयो भने तपाईँको फेरि त्यो खुल्ने भयो। अनि साइडमा तल डिलिटको अप्सन छ, यो डिलिटको बटनलाई प्रेस गर्नुभयो भने तपाईँको सबै चार्टहरू डिलिट हुने भयो। र यतापट्टि एरो बटन आयो, त्यो एरो बटनलाई चुज गर्नुभयो भने अब तपाईँले ड्रइङ मात्रै रिमुभ गर्ने कि इन्डिकेटर मात्रै रिमुभ गर्ने कि या सबै रिमुभ गर्ने, यसरी चुज गर्न पाइन्छ होइन। सो ओभरअल तपाईँको यहाँ माथिभरिबाट यहाँ तलसम्ममा भएका फिचर्सहरू यो। र अब यही भिडियोमै हुन्छ अभियसली, म तर यसमा चाहिँ यो भिडियोमा पज राख्छु, कट गरेर तपाईँलाई पज त हुँदैन तपाईँको लागि चाहिँ, मेरो लागि टेम्पररी पज हुन्छ होइन। अब चाहिँ के हुन्छ त भन्दा अब हामी चार्टलाई कसरी क्लिन बनाउने र अर्को भनेको क्यान्डल्स के अरे हाम्रो लाइन्सहरू यतापट्टिको टुल्सहरूलाई कसरी युज गर्ने, सेटअपहरू कसरी बनाइराख्ने। किन भन्दाखेरि हामी घरिघरि गएर यहाँ लाइनहरू खोजिराख्नु झ्याउ हुन्छ नि त। अहिले त ठिकै छ, हाम्रो स्लो मार्केट हो, प्रब्लम भएन। सर्टकटहरू थाहा छ भने सर्टकट के हान्न मिल्यो, जस्तै यहीँ सर्टकटहरू देखेको छ भने अब मलाई अप्सन एच, मेरो म्याक भएपछि अप्सन एच हान्यो भने अप्सन र एच हान्यो भने मेरो डाइरेक्टली हरिजन्टल लाइन आएर बस्यो नि त होइन। सो त्यसरी आउने भयो। अब के त चार्टलाई क्लिन बनाउने होइन, अनि लगइन गरिसकेपछि चार्टलाई क्लिन बनाउने, यो टुल्सहरूलाई कसरी टक्क मिलाएर राख्ने ताकि हामीले खोज्न नपरोस्, र अनि चार्टहरू कसरी सेभ गर्ने। अबको मेरो एउटा छोटो इन्टरभल पछि म सुरु गर्छु होइन। सो या
ओके, सो अब हामी के गर्छौँ त भन्दाखेरि चार्टलाई लगइन गर्छौँ र लगइन गरिसकेपछि चार्टलाई अलिकति राम्रो बनाउँछौँ। त्यसपछि टुल्सहरूलाई कसरी फेभरेटमा राख्ने र चार्ट सेभ गर्ने कसरी, अबको यो पार्टहरू हामी यसमा अब डिस्कस गर्छौँ। अहिलेसम्म हामीले डिस्कस गऱ्यौँ यो सबै कुराहरू के के छ चार्टभित्र इन्फो, हामीले सब कुराहरू मैले सेयर गर्नुपर्ने भएका कुराहरूमा सबै कुराहरू यहाँ तपाईँलाई सेयर गरेँ है त। सो अब पेड छैन, फ्री नै हो होइन। सो फ्रीको अकर्डिङ नै म तपाईँहरूलाई सिकाउँछु। पेड भर्सन चाहिँ मैले अब नेसेसरी परेर गरेँ भने त्यसपछि पनि अनि म सेयर गरिहाल्छु होइन। सो यो काटौँ र तपाईँले नेप्सेको चार्ट अल्फामा गएर भ्यू चार्ट गरेपछि यस्तो खुल्ने भयो। कसरी गर्ने भनेर मैले देखाइसकेँ। सो र माथिपट्टि यहाँ तपाईँले अलिकति यता साइडमा स्क्रोल गर्नुभयो भने भ्यू फर के अरे sorry free login for live chart भनेर छ, यसलाई क्लिक गर्नु पऱ्यो। अहिले म लगइन छैन, सो त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ भर्खरै आज हाम्रो मार्केट चल्यो होइन। सो मार्केट चल्न साथ हाम्रो यो टाइम फ्रेममा देखिरहेको छ यति छ होइन। सायद ल्यापटपमा त हुन्छ होला, मोबाइलमा चाहिँ हुँदैन। डेली हावरलीमा गयो भने 16 र 17को क्यान्डल छैन, हेर्नुभयो भने 17को क्यान्डल छैन नि। र यस्तो भोल्युम आउँछ, यो भोल्युम इन्डिकेटरहरू चाहिँ यहाँ बस्छ। तपाईँले यदि इन्डिकेटर मैले अघि देखाएन होइन, सो तपाईँले इन्डिकेटर एड गर्नुभयो भने यसरी बस्छ। अब यो इन्डिकेटर भनेको तपाईँलाई ग्राफ देखाउने इन्डिकेटर हो, त्यही भएर तलपट्टि आएर बसेको छ। यस्तो केसमा चाहिँ तपाईँको यहाँ साइडमा इन्टु भनेर देख्न सक्नुहुन्छ, डिलिट प्यानल होइन, पेन होइन। सो यो डिलिट गरिदिनु भयो। या अब अरू अरू कुनै इन्डिकेटर लगाउनु भयो, जस्तै माथि चाहिँदैन, बोलिङ्गर ब्यान्ड लगायौँ हामीले भने यो भोल्युमको तल यहाँ नेप्से स्टक एक्सचेन्ज हाम्रो कति टाइम फ्रेममा हामीले हेर्दैछौँ, अनि के हो यो इन्डेक्स हो, त्यही भएर इन्डेक्स भनेर आएको छ होइन। तर यदि अब इन्डेक्स होइन, तपाईँले हाइड्रो सेक्टरको कुनै स्क्रिप्ट उठाउनु भयो, स्टक्सहरू उठाउनु भयो भने त्यसमा चाहिँ त्यो स्टक्सको नाम हुने भयो होइन, नाम हुने भयो, टाइम हुने भयो र कुन इन्डेक्सको हो त्यो हुने भयो। अनि त्यसपछि नेप्से अल्फाको चार्ट हो भनेर आफूलाई यहाँ यसो ब्राकेटमा देखाउने भयो यो कुराहरू, त्यो भइहाल्यो। तल भोल्युम भयो, यसरी आउँछ होइन। सो हामीले यसलाई कट गरिदिउँ, हामीलाई यहाँ केही पनि चाहिँदैन। पछि तपाईँले आफ्नो कुनै छ हेर्ने मेथड भने तपाईँले एड गरेर राख्न सक्नुभयो, नत्र परेन है नि त। सो अब यहाँ फ्री लगइन गरौँ र मैले लगइन गरेँ किनभने मैले पहिले गरिसकेको थिएँ। हाम्रो घरिघरि बौलाउँछन्, फेरि एकचोटि रिट्राई गरौँ। Free login, login, okay. So अब के भयो त, लगइन भयो। अब लगइन भइसकेपछि हावरलीमा हेर्न सक्नुहुन्छ, अघि हामीले चार्ट देखाएको थिएन नि, अहिले चार्ट आयो। लगइन गरेपछि हामीले लाइभमा चार्ट हेर्छ। हामीले केवल डेलीमा मात्रै हेर्नु मिल्छ होइन, वान डेको चार्ट मात्रै हामीले बिना लाइभ हेर्न मिल्छ, नत्र लाइभ हेर्न मिल्दैन। अब तपाईँले लगइन गरिसकेपछि पनि फेरि यो भोल्युम आउँछ, यो भोल्युमले तपाईँलाई साथ छोड्दैन होइन। सो त्यो कुरा याद राख्नु। अब लगइनको ठाउँमा सेभ भनेर आएर बसेको छ होइन। अब तपाईँले यहाँ म्यानेज लेआउटमा गएर यसरी क्लिक गर्नुभयो, तलपट्टि यो साइड सेभकै साइडमा म्यानेज लेआउट हुन्छ, सेभ लेआउट र लोड लेआउट भन्ने हुन्छ। तपाईँले सेभ लेआउट नगरिकन लोड लेआउट गर्नुभयो भने यसरी पहिल्यै सेभ गरेर राखेको बस्छ है। तर अब म तपाईँलाई नयाँ सिकाउँदैछु नि त, त्यही भएर अब तपाईँको यस्तै अप्सन हुन्छ। यही अप्सनलाई हामीले sorry very much, so sorry very much, okay, के अरे ए सेभ गर्ने तरिका यहाँबाट गर्ने हो होइन। र पहिला सुरुमा चाहिँ के गरौँ, अब हामीले यो चार्टलाई मिलाऊँ अनि सेभ गरौँ, अनि त्यसपछि अरू अरू स्टक्सहरूमा स्क्रिप्ट्सहरूमा एडिट गरिसकेपछि एनालाइसिस गरिसकेपछि त्यसलाई सेभ कसरी राख्ने भन्ने कुरामा जाऊँ होइन।
सो अब त्योभन्दा पहिला तपाईँसँग दुईवटा अप्सन छ। आइदर तपाईँले यो क्यान्डलमा कर्सर लगेर त्यहाँ डबल क्लिक गर्नुभयो भने यसरी तपाईँको चार्ट सेटिङ खुल्छ। तर यदि तपाईँले त्यहाँ नगरिकन यता माथिपट्टि आएर सेटिङ दबाउनु भयो भने चार्ट सेटिङ पनि तपाईँको यो खुल्छ है। सो हामी कर्नरमा गइराख्नु पर्दैन, हामी डाइरेक्टली चार्ट कुनै क्यान्डलहरूमा डबल क्लिक गरिदियो भने हाम्रो यसरी चार्ट खुल्छ। र हामीसँग सेटिङमा चेन्ज गर्न मिल्ने भनेको चारवटा अप्सन छ, तर अरूमा चाहिँ बढी नै हुन्छ, हाम्रोमा धेरै छैन होइन। सो ग्लोबल ट्रेडिङ भ्यूमा गएर हेर्नुभयो भने त्यहाँ अप्सन धेरै हुन्छ होइन। सो सेम हो हामीले गर्ने, हामीले अरू अप्सनमा केही छेडछाड गर्दैनौँ ट्रेडिङ भ्यूमा पनि होइन ग्लोबलको। सो यति नै हेरे पनि पुग्छ, यसैलाई तपाईँले उ गर्ने। अब सिम्बलमा गएर हेर्नुभयो भने colour bar based on previous close भने होइन। सो यो हामीले केही गर्नु पर्दैन होइन, यसलाई केही गर्नु पर्दैन। सो अब के गर्ने, यहाँ बडी होइन, बर्डर अनि विक छ। अब चार्ट हरायो, अब हामीलाई विक पनि चाहियो, हामीलाई बर्डर पनि चाहियो, हामीलाई बडी पनि चाहियो। अटोमेटिक क्लिक हुन्छ भइरहेको हुन्छ, त्यो केही गर्नु पर्दैन। अनि लास्टमा चाहिँ यो हाम्रो यसरी रेडमा जाँदाखेरि चाहिँ यतापट्टि हेर्नु भने प्राइसको सेक्सनमा ग्रिनमा बसिरहेको छ नि, किनभने अहिले यो बुलिस छ, त्यही भएर यो रेड ग्रिन कलर छ। अब रेडमा भयो भने यो रेड कलरमा हुन्छ। यो केमा हुन्छ त भन्दा ओपनिङ प्राइस कहाँ भएको छ, मार्केट कुन रेन्जमा छ, त्यही रेन्जमा हामीले क्विकली यहाँबाट हेर्न मिल्छ यो कलरबाट है, त्यसको लागि हो होइन। अनि अर्को भनेको डाटा मोडिफिकेसन हामीलाई चाहिँदैन, केही पनि गर्न। टाइम जोन हाम्रो नेपालकै हुन्छ एक्सचेन्ज, हामीलाई केही गर्नु पर्दैन। अर्को कुरा एक्सचेन्ज भन्नाले नेप्से भएको भएर एक्सचेन्ज आएको होइन, तर हाम्रो यहाँ नेपाल हुँदैन, तर एक्सचेन्ज नै हाम्रो हुन्छ ओरिजिनल, यही चार्टको अकर्डिङ ओरिजिनल टाइम फ्रेम भयो होइन। सो सबै कुरा भयो। अब बडीमा जाने र आफूलाई चेन्ज गर्ने, यो हरियो र रातो राख्ने होइन, अरू कुनै बनाउने। जस्तै आजको लागि मैले के गर्छु त भन्दाखेरि गोल्डन कलर र अनि रेडमा तपाईँले क्लिक गर्नुभयो भने ब्ल्याक। यो के हो त भन्दाखेरि ग्रिन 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 लेखेको तपाईँको बुलिस क्यान्डल भयो भने यो रेड रेड लेखेको तपाईँको बियरिस क्यान्डल हो होइन। यहाँसम्म ठिकै छ। अब अलिकति कलर आँखालाई सुदिङ भएन, त्यो मिलाउने। त्यसपछि सबैलाई एउटै कलर गरिदियो हुन्छ, जस्तै यो एउटा अनि यो ब्ल्याकलाई पनि सेम, यहाँसम्म ठिकै छ। र अब विक भनेको हामीलाई एकदम क्लिन चाहिन्छ, कुनै ऊ हुनु हुँदैन होइन, दायाँ बायाँ हुनु हुँदैन। सो विकलाई के गर्ने त हामीले एकदम प्योर ब्ल्याक राख्ने दुइटैलाई। यसरी ब्ल्याक राखिसकेपछि होइन ओके गरिदिउँ। ओके गरेपछि हाम्रो चार्ट यस्तो प्रकारले देखियो होइन, क्लिन छ। अब यसमा तपाईँलाई अलिकति यो डार्क लाग्यो, हल्का लाइट बनाउनु पर्यो भने डबल क्लिक गर्ने। अब यही बडीमा तलको बडीलाई सेम छोडिदिने, बडी र बर्डर्सलाई सरी, र बडीलाई मात्रै हामीले अलिकति कलर, अब यसको अलिकति लाइटर भर्जन कुन छ यो होइन, अनि यसको अब हल्का लाइटर भर्जन कुन छ यो गरेर चेन्ज गरेर ओके गरिदियो भने अलिकति डिसेन्ट देखियो होइन पहिलाको डार्कभन्दा। सो अब यो भयो हाम्रो चार्टको कलर। अब यहाँ अर्को कुरा के गरिरहेको छ त भन्दा यो लाइन्सहरूले हामीलाई डिस्टर्ब गरिरहेको छ होइन। फेरि त्यही डबल क्लिक। अब यो सिम्बलमा त हामीले गर्नुपर्ने चिजहरू गरिसक्यो। अब स्टेटस लाइनमा जाऊँ। अब यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो चेन्ज आयो नि, 262 कलर चेन्ज आयो नि, किनभने हामीले बुलिस बनाएको थियो नि त। सो त्यही भएर यो ओरेन्ज भयो, कसलाई क्वेसन उठ्यो भने। अब स्टेटस लाइन, लोगो टाइटल हामीले केही गर्नु पर्दैन होइन, bar change value, OHLC, open market status केही गर्नु परेन, यो सबै ठिकै छ। स्टेटस लाइनमा हामीलाई केही चाहिएन। स्केलमा जानु पऱ्यो, स्केलमा पनि हामीलाई केही गर्नु पर्दैन। अब जाने तलपट्टि क्यानभास, हामीले एडिट गर्ने भनेको क्यानभासमा र सिम्बलमा। अब यहाँ भर्टिकल एन्ड हरिजन्टल लेखेको छ नि यो ग्रिड लाइनहरू, सो यसलाई हटाउने हो हामीले। क्रस here तपाईँको अलिकति पातलो छ, यसलाई प्योर डार्क गरिदिनु भयो भने अलिकति गाढा हुन्छ र म सजेस्ट गर्छु अलिकति डार्क बनाउनु। अनि त्यसपछि भर्टिकल एन्ड हरिजन्टल यो लाइनलाई चाहिँ यसको ओपेसिटीलाई जिरो गरिदिनु, ओपेसिटीलाई जिरो गरिदिनु। र यो जिरो गरेर तपाईँले ओके गरिदिनु भयो भने तपाईँको चार्ट रेडी भयो। अब तपाईँलाई यसरी मन परेको छैन भने यहाँ गएर अघिको डार्क मोडमा अन गर्नु र डार्क मोडमा गएर एकचोटि के गर्नु त भन्दा क्यानभासमा गएर यसको ओपेसिटीलाई जिरो गरिदिनु। यतिपछि हाम्रो लाइनहरू हराउँछ। यो यतिको ठिकै छ, क्रस here र के अरे कालो भएको भएर हाम्रो राम्रो क्लियर देखिएको छ। सो हामीले केही गर्नु परेन यसलाई। सिम्बलमा गएर अब सिम्बलको कलरलाई चाहिँ अलिकति राम्रो, अब यहाँ व्हाइट बनाउनु, किनभने हाम्रो के हो त यो डार्क हो। सो व्हाइट बनायो भने हामीलाई क्लियरली विकहरू देखिन्छ होइन, विक डार्क व्हाइट भयो नि त यतापट्टि। सो अब बर्डरलाई चाहिँ अलिकति हल्का लाइट गरौँ, यसलाई चाहिँ डार्कै राखौँ होइन, यसलाई चाहिँ डार्कै राखौँ। अनि यसलाई ब्ल्याक के अरे वाइट हुन्छ नि त हाम्रो, यो त वाइटै राखौँ, डार्कै राखौँ। सो अब माथिको मेन बडीभित्र हुने सेडिङलाई चाहिँ अलिकति के गरौँ, लाइट बनाऊँ। यो हल्का लाइट भन्दा पनि अलिकति लाइट ठिक छ। यो तपाईँले ओपेसिटीलाई अप एन्ड डाउन पनि गर्न मिल्छ ताकि हल्का हुन्छ नि ठ्याक्क मिलोस् के, धेरै गाढा नहोस्। अनि यसलाई चाहिँ हामीले लगभग लगभग यस्तो हल्का लाइटवाला वाइट गऱ्यौँ भने हाम्रो चार्ट यो प्रकारले देखियो। अब अलिकति हेर्दाखेरि पनि आँखालाई कस्तो अर्कै फिल आयो नि त। सो अब अलिकति तपाईँलाई यो मन परेन, बर्डरिङहरू मन परेन भने यसलाई चाहिँ कम्प्लिटली तपाईँले वाइटै बनाइदिए पनि हुन्छ। बर्डरलाई पनि कम्प्लिटली वाइट बनाइदिनु भयो भने होइन, र अनि यो भर्जनहरूलाई चाहिँ अलिकति डार्कर बनाइदिनु भयो भने चाहिँ यसलाई चाहिँ यत्तिकै छोडिदिनु ठिक्क हुन्छ। सो ओके गरिदिनु भयो अझै पनि अब पनि अझै राम्रो देखिनु भयो होइन। अब जुम गर्दाखेरि तपाईँलाई लाइन चार्ट जस्तो देखिनु भयो र क्यान्डल्सहरू हेर्ने बेलामा तपाईँले क्यान्डल स्टिक्सहरूलाई हेरेर गर्न पाउनु। तपाईँलाई आँखालाई कस्तो सजेस्ट गर्छ, कस्तो देखिएको छ, फिल कस्तो आएको छ, त्यसमा फरक पर्छ। अहिलेलाई मलाई यति, किनभने हामीले ओभरअल धेरै सानो टाइम फ्रेममा जाने उ गर्ने गरिँदैन। सो यतिको टाइम फ्रेममा हामीले हेर्ने यत्तिकै हो, हाम्रो एनालिसिस मार्कअप पनि यत्तिकै रहिरहेको छ। सो यो के भयो त एउटा पर्फेक्ट कलरमा बसेको छ र दामी देखेको छ होइन, र अहिले डार्क मोड पनि राम्रो देखेको छ। ओके, सो अब चार्टलाई कलर बनाउने, आफ्नो अनुसार बनाउने, अब कलरिङ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, यही राख्नुपर्छ भन्ने छैन। आफ्नो चुज गरेर आफूलाई जुन मनपर्छ त्यही अकर्डिङ तपाईँले के गर्न सक्नुभयो, चार्टलाई एड गर्न सक्नुभयो। अब जाऊँ हामी टुल्सहरूतिर र टुल्सहरूलाई कसरी आफूलाई सजिलो बनाउने, एकदम सजिलो छ। टुल्सभन्दा पहिला यता माथि जाऊँ, तपाईँले डेलीमा गएर अब हामीले हेर्नुपर्ने डेली चार्ट हो, हामी त चेन्ज गरिरहेको हुन्छौँ नि त। सो अघि मैले डेलीको कुरामा भनेँ कि भनिनँ, जसरी मैले नेप्सेको केसमा तपाईँलाई भन्थेँ डाइरेक्टली किबोर्डमा ट्याप गर्नुभयो भने तपाईँ कुनै पनि स्क्रिप्ट, स्टक्स, इन्डेक्स जेसुकैमा पनि चेन्ज गर्न सक्नुहुन्छ, राइट। त्यसरी नै टाइमलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। डेलीमा गएर हेर्नुभयो भने 1 मिनट, 2 मिनट, 3 मिनट, त्यसपछि 1 आवर, यहाँ हेर्नुभयो भने 45 मिनट अनि 60 भनेपछि 1 आवर भइहाल्यो होइन। 60 मिनट भनेको 1 our, 2 our, 3 hour, 4, 1 day अनि 1 विक अनि 1 मन्थ, 6 मन्थ, 12 मन्थ, त्यसरी गर्न मिल्छ। त्यसको लागि के गर्ने त भन्दा तपाईँले डाइरेक्टली यहाँ गएर ट्याप गरेर चुज गर्न पनि सक्नुभयो, होइन भने कर्सरलाई यतै छोडेर तपाईँले माउसमा गएर नम्बर मात्रै लेख्नुभयो भने, जस्तै मैले 1 लेखेँ, अब यहाँ 1 मात्रै लेखेपछि तलपट्टि यहाँ हेर्नु त 1 मिनट भनेर देखाएको छ, राइट। सो यो 1 मिनट भनेर देखाएको भएपछि यो के हो त, 1 मिनटको चार्ट खुल्छ। अब मैले एन्टर गरेँ भने हामी 1 मिनटको चार्टमा गएर अब यसलाई गएर रिलोड गरौँ, ट्याक्क अहिलेको करेन्ट चार्टमा खुल्यो जुन चलिरहेको करेन्ट प्राइस छ होइन। अब त्यो यसै बेला 1 5 गऱ्यौँ भने अब यो के भयो, 15 मिनट भयो। एन्टर गर्नुभयो भने तपाईँ 15 मिनटमा चेन्ज हुनुभयो होइन, यसरी। अब त्यही 1 15 मिनटलाई अब हामीले 1 एच गऱ्यौँ भने, एच मिन्स हावर हो नि त, सो 1 हावरमा चेन्ज भयो, राइट। त्यसरी अब त्यसलाई 1 डी गऱ्यौँ भने 1 डेमा चेन्ज भयो। अब 1 डब्लु गऱ्यौँ भने 1 विकमा चेन्ज भयो। सिमिलरली 1 एम गऱ्यौँ भने अब 1 मन्थमा चेन्ज भयो। अब यसैलाई 3 एम गऱ्यौँ भने 3 मन्थमा गयो। मिनट र एमएम भनेपछि मिनट पनि एमबाट, मन्थ पनि एमबाट स्टार्ट हुन्छ नि त। सो त्यही भएर यसमा झुक्किनु हुँदैन। केमा झुक्किनु हुँदैन भन्दाखेरि मिनट्समा तपाईँले पछाडि कुनै डिजिट लेख्नु पर्दैन, नम्बर मात्रै, सरी के अल्फाबेट नम्बर के अल्फाबेट केही लेख्नु पर्दैन, नम्बर मात्रै भयो हुन्छ। तर तपाईँले मन्थहरूमा चेन्ज गर्नु छ भने पछाडि एम लेख्नुपर्छ। जस्तै अब 6 मन्थमा जाऊँ 6 एम, 12 मन्थमा जाऊँ 12 एम भनेको 1 वाई हो नि त। यो तपाईँले 1 वाई भनेर हान्नुभयो भने आउँछ, तर यो इयर हाम्रो यहाँभन्दा माथि नभएको भएर एमसम्म मात्र गर्नुभयो भने 12 एम भनेको त एक वर्षै हो नि त। सो यसरी आउने भयो। अझ बढी जान पनि मिल्छ कि 24 एम मिल्दो रहेछ, जस्तो त्यति त्यतिसम्म मिल्यो होइन। त्यसरी चाहिँ हामीले डाइरेक्टली चेन्ज गर्न मिल्छ। अब सधैँ टाइप गरेर गर्न नि त झिसो लाग्छ नि त होइन। सो त्यो केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ 12 एममा माथिको यो क्लिक गरेर अब जस्तै तपाईँ कुन कुन टाइम फ्रेम हेर्ने, अब मैले कुन कुन टाइम फ्रेम तपाईँलाई सजेस्ट गर्छु। पहिला 1 आवरलाई यहाँ देख्नुभयो, 1 आवरको साइडमा एउटा स्टार आइकन आउँछ, 2 आवरको साइडमा नि एउटा स्टार आइकन, 3 सबैमा एउटा स्टार आइकन आउँछ, पपअप हुन्छ। त्यो 1 आवरकोलाई तपाईँले यसरी एड टु फेभरेट बटनमा क्लिक गरिदिनु। त्यसपछि 1 आवरपछि हामीलाई चाहिने 1 डे, 1 डेमा क्लिक गरिदिनु। त्यसपछि चाहिने हामीलाई 1 विक, 1 विकमा क्लिक गरिदिनु। त्यसपछि हामीलाई 1 मन्थ चाहियो, त्यसपछि हामीलाई 6 मन्थ चाहियो। यहाँसम्मको हामीले रेगुलरली हेर्छौँ। सो हामीलाई यति टाइम फ्रेम चाहियो र नेप्सेमा तपाईँले हेर्ने यति नै हो है। अब तपाईँ ब्याक जानुभयो भने ल हेर्नु, 1 our, daily, weekly, monthly र 6 मन्थ अनि 12 मन्थ। अहिले 12 मन्थ हेरिरहेको भएर 12 मन्थ यहीँ छ होइन। सो यसरी अटोमेटिक छ। अब डाइरेक्टली तपाईँ चेन्ज गर्नु पऱ्यो भने यहाँ गएर यसो गरेर खोज्नु परेन, directly 1 hour, daily, weekly, monthly यो गर्न मिल्यो। तर अब यसैलाई अब तपाईँले कर्सरलाई वहाँसम्म लानु मन छ भने डाइरेक्टली यहाँ नम्बर पनि लेख्न सक्नुभयो होइन, 1D आयो। अब चार्ट यस्तो हुन्छ, तलपट्टि आइकन आएको छ, प्लस दबाउनु भयो भने जुम हुन्छ, माइनस दबाउनु भयो भने स्क्विज हुन्छ, अनि यो एरोलाई यता गर्नुभयो भने यो अब स्क्रोल हुने भयो, यता गर्नुभयो भने यता स्क्रोल हुने भयो, र यसलाई चाहिँ गर्नुभयो भने रिसेट हुन्छ। तपाईँको चार्ट क्लियर भएर जस्तो हो ओरिजिनल साइजमा आएर बस्छ रिसेट दबाएपछि। अब रिसेट दबाउनु बटन छैन नि त, सब अलिकति चेन्ज गर्नुभयो भने अब रिसेट बटन आउँछ। यसरी तपाईँले आफ्नो चार्टको पोजिसनलाई रिसेट गर्न पाउनुहुन्छ, यो सबै कुरालाई रिसेट गर्ने होइन फेरि, ओके। सो यो भयो, यसरी तपाईँको यो भयो। अब तपाईँले यहाँ पनि क्यान्डल्समा पनि क्यान्डल्स र लाइनलाई यसरी मार्क गर्नुभयो भने दुइटै टाइम फ्रेम। अब लाइनमा हेर्न मन छ भने लाइन आइहाल्यो, क्यान्डलमा गर्नु मन छ भने क्यान्डलमा चेन्ज गर्न पाइहाल्यो इन्स्ट्यान्टली होइन। यसरी यहाँ त्यो राख्न मिल्यो। अब तपाईँलाई टुल्स, किनभने सबभन्दा गाह्रो भनेको टुल्स हो। तपाईँले सर्टकट थाहा छ तपाईँलाई भने डाइरेक्टली ट्याप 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 हानेर आइहाल्छ। कहिलेकाहीँ सर्टकट थाहा हुँदैन, टाइप गर्न त्यो अलिकति ल्याङफ्याङ हुन्छ होइन। सो त्यसको लागि के गर्ने त तपाईँले पहिले अरेन्ज गरेर राख्ने। र के अरेन्ज गर्ने त भन्दाखेरि अघि मैले भने जस्तै यो जुन एड टु फेभरेट छ यसलाई दबाउँदै जाने, हेर्दै जाने त्यो के हुन्छ। ट्रेन्ड लाइन हामीलाई चाहिन्छ, यस, एड टु फेभरेट। त्यसपछि रे इन्फो चाहिँदैन, एक्सटेन्ड यो पनि चाहिँदैन। अब हरिजन्टल चाहिन्छ, then horizontal रे चाहिन्छ, भर्टिकल चाहिँदैन, क्रस लाइन पनि चाहिन्छ किनभने हामीले मलाई चाहिँ चाहिन्छ क्रस लाइन। किन चाहिन्छ यसलाई चाहिँ म लास्टमा गर्छु होइन। अब यो लास्टमा किन गरे पनि म अहिले भन्छु होइन। सो यो सबै भएपछि यहाँभरिमा चाहिँदैन हामीलाई केही पनि। अब फिब रिट्रेसमेन्ट एउटा होइन, ट्रेन्ड बेस फिबलाई मैले धेरै युज गर्दिनँ तर युज गर्छु, त्यो यो स्पेसिफिक कहिले कहिले त्यस्तो खालको समय आउँदाखेरि मात्रै युज गर्ने भएको भएर यसलाई चाहिँ खोजेर गर्न सकिन्छ त्यति बेला होइन। अब तलपट्टि जाउँ अर्को, हामीलाई यो प्याटर्न्सहरू मलाई केही पनि चाहिँदैन होइन। सो अब यहाँ long position, short position, forecast यिनीहरू आएको छ। सो यिनीहरू पनि अहिले मलाई चाहिँदैन, अहिले भन्नाले यसलाई म फेरि पछि आउँछु, पहिला तल जाऊँ। अनि ब्रस, हाइलाइट्स, एरो यिनीहरू भइहाल्यो। अब रेक्ट्याङ्गल, त्यसपछि हामीलाई लाइक सर्कल पनि राख्न मिल्छ, कहिलेकाहीँ सर्कलको पनि आवश्यकता हुन्छ तपाईँहरूलाई सेयर गर्ने बेलामा होइन। त्यसपछि पाथ, मैले जहिले पनि पाथ देखाउने गरिरहेको हुन्छु होइन। सो यो पाथमा पनि म फेरि आउँछु। अब टेक्स्टमा हामीले टेक्स्टको आइकनलाई पनि यसरी राख्न मिल्यो, कहिलेकाहीँ टेक्स्ट लेख्न पर्ने हुनसक्छ, त्यही भएर टेक्स्ट अनि जस्तै अब प्राइस नोटहरू या प्राइस लेभल, अनि अर्को कता गयो यहाँ प्राइस नोट नै राखौँ ठ्याक्क, कहिलेकाहीँ प्राइस नोटलाई मार्क गर्न पाइन्छ। सो यति भयो। अब यहाँबाट जाऊँ, म अघिको लङ पोजिसन अनि सर्ट पोजिसनलाई राख्छु, त्यसपछि फोरकास्टलाई राख्छु होइन, नै फोरकास्टलाई राख्दिनँ अहिले, पहिला एङ्कर भिभाब राख्छु, फिक्स्ड रेन्ज राख्छु, त्यसपछि अब भनेको बल्ल प्राइस रेन्ज अनि डेट रेन्ज मलाई चाहिँदैन, प्राइस रेन्ज मात्रै हो। त्यसपछि फोरकास्ट राख्छु, अनि अर्को यहाँ छुटेको मेरो के छ त ब्रस राख्छु अनि हाइलाइटर राख्छु। त्यसपछि यहाँ पाथ मैले गरेको थिइनँ, पाथ राख्छु र एउटा एरो पनि राख्छु है। अनि तलपट्टि गएर मार्क गर्छु, अनि यहाँ एउटा छुट्यो होइन कर्सर, यो कर्सरलाई पनि गर्छु। डन। अब यहाँ यत्रो भइन्जेलसम्म कहाँ केही चेन्जेस आयो तपाईँले यदि याद गरिराख्नु भएको थियो नि, यस यहाँ आयो होइन त। यो फेभरेट अब तपाईँको स्क्रिनमा आएर बस्यो। अब तपाईँले यहाँ यो 6 डटहरू बसेको नि होइन, त्यो 6 डटलाई क्लिक गरेर अब तपाईँले आफ्नो पोजिसन जता पनि बनाउन पाउनुहुन्छ, यसरी टक्क लिएर आएर राख्यो। अब यसको फाइदा के हो त होइन, एउटा यस्तो फाइदा, यसको फाइदा भनेको तपाईँ यहीँ नजिकै राख्नुहुन्छ, तपाईँले यहाँ साइडमा जानु पर्दैन। माके तपाईँले अनुमान फर इक्जाम्पलको लागि यहाँ तपाईँले यसरी एनालिसिस गर्दै हुनुहुन्छ, यसरी होइन एनालिसिस गर्दै हुनुहुन्छ। अब तपाईँलाई ट्रेन्ड लाइनको यहाँ आवश्यकता पऱ्यो, सर्टकट थाहा छ भने त डाइरेक्टली किबोर्डमा सर्टकट हाने भयो, होइन भने त तपाईँ यहाँ गएर ट्रेन्ड लाइन लिनु पऱ्यो।
यसरी होइन, या डाइरेक्टली यता ट्रेन्ड लाइन क्लिक गरे पनि भएछ टक्क लाएर। तर अब ट्रेन्ड लाइनभन्दा अगाडि तपाईँले हरिजन्टल या अरू कुनै जस्तै क्रस लाइन युज गर्नुभएको थियो होइन, यसरी क्रस लाइन युज गर्नुभएको थियो। अब तपाईँलाई यहाँ चाहिएको छ के त ट्रेन्ड लाइन। अब ट्रेन्ड लाइन हेर्नु त क्रस लाइन छ, अब यहाँबाट गएर अनि ट्रेन्ड लाइन चुज गर्नु पऱ्यो फेरि, अनि बल्ल गएर ट्रेन्ड लाइन लिन पाइयो। यसले गरिदियो के त तपाईँलाई डिस्टर्ब भयो। अब यहाँ भएपछि के भयो त, अब मलाई ट्रेन्ड लाइन चाहियो ओके, मलाई यो चाहियो ओके, मलाई फिफ्थ चाहियो ओके, मलाई प्राइसको नोट चाहियो, ल यहाँ ट्याक्कै यही प्राइसको नोट यहाँसम्म लिएर गएर राख्छु म टक्क, ल नोट चाहियो। अब मलाई यहाँबाट बाइकको सर्ट ऊ चाहियो, पोजिसनिङको टुल होइन, या सर्टको पोजिसनिङको टुल चाहियो मलाई अब यहाँ। सो अब सबै कुराहरू मैसँग यहीँ अभाइलेबल छ डाइरेक्टली होइन। सो त्यो कुराहरू हुने भयो। अब यसलाई हामीले यहाँ राख्न मिल्यो। अर्को यसको फाइदा भनेको जस्तै तपाईँले अब ठुलो अहिले के छ यहाँ, मलाई यहाँ यता पछाडि हेर्नुभयो भने अगाडि नेप्सेको यो ट्याबहरू अनि यसको यो हुन्छ नि एचटिएमएलको यो सबैहरू साइडमा सब आएको छ नि त। अब कहिलेकाहीँ मैले यसरी चार्ट पुरै क्लियरली राख्न सक्छु होइन। अब त्यो भयो भने अघिसँग के थियो त, मैले सुरुमा पहिला गर्ने बेलामा यो टुल्सहरू थियो थिएन। अब यो टुल्सको लागि के गर्नु पऱ्यो, यहाँबाट बाहिर निस्किनु पऱ्यो, टुल चुज गर्नु पऱ्यो। तर अब मसँग टुल मैले यही सँगै लिएर आएर बसेको छु। सो मैले चार्ट फेर्न परेन। अब मलाई यदि कुनै नयाँ चार्टमा जानु छ भने डाइरेक्टली मैले यहाँ टाइप गरिदिन्छु। जस्तै फर इक्जाम्पल अहिले यहाँ मैले एडिएलबीमा गएँ, एडिएलबीमा आएँ, नयाँ चार्ट भइहाल्यो, वाह होइन। त्यसपछि अब मैले यहीँ सबै आफ्नो फ्याङफुङ एनालिसिस गर्न पाएँ। अब यहाँबाट म अर्को चार्टमा गएँ, जस्तै अब आर हानेपछि आरबिसिएल आयो, ल अब आरबिसिएलमा आयो सिधै, केही टेन्सनै लिनु परेन होइन। सो के भयो, त्यो चेन्ज घरिघरि जानु परेन, यो टुल मैसँग हुने भयो, यसको फाइदा यो भयो होइन। अब कहिलेकाहीँ के हुन्छ, जस्तै मैले प्राइस नोटहरू यसरी राखेँ होइन, अब मलाई अर्को हुन्छ नि, अब प्राइस नोट यो सकियो, अब मलाई चाहिँदैन, कर्सर मात्रै चाहिन्छ भने घरिघरि झुकेर के हुन्छ, यसरी यही सेलेक्ट भइराखेको छ नि त। सो अब त्यसको लागि फेरि कर्सर जानुपर्छ, मैले त्यही भएर डाइरेक्टली यहीँ लास्टमा कर्सर राखिदिएको छु, म आफूले ट्याक्क कर्सर चेन्ज गर्न पाएँ होइन। सो अघि लास्टमा कर्सर बनाउनु यो भनेको तपाईँको अरेन्ज हो कि, ट्याक्क ट्याक्क लाइन वाइज मैले आफूले प्रिफर गर्ने अनुसार चाहिँ मैले यो के गरेको छु त अरेन्ज गरेको छु। अब तपाईँलाई यो हाइलाइटर यहाँ नभइकन यता यता भइदिएको भए केही गर्न मिल्दैन होइन। अब मिल्छ होला, अब मलाई थाहा नभएर होला। तर अर्को ग्लोबलको ट्रेडिङमा डाइरेक्टली तपाईँले यसलाई लङ प्रेस गरेर सार्नुभयो भने तपाईँले चेन्ज गर्न मिल्छ पोजिसन, तर यहाँ मिल्दैन। त्यही भएर तपाईँले फेभरेट गर्ने बेलामा त्यो लाइन वाइज फेभरेट गर्नुभयो भने आफूलाई कस्तो अकर्डिङ चाहिएको छ त्यही अनुसार फेभरेट गर्दै राख्नुभयो भने त्यही अनुसार अकर्डिङबाट यहाँ फेभरेट हुँदै जान्छ नि त। सो त्यो भएपछि मैले त्यही भएर यो लास्ट टाइममा गर्ने भनेको कारण चाहिँ मलाई किनभने यो एन्डमा लिएर आउनु थियो क्रस हेयरलाई, त्यही भएर। र अनि यो हाइलाइटहरू टुलहरू हेर्नु त, मार्किङ गर्ने हाइलाइट गर्ने टुलहरूलाई मैले लास्टतिर राखेको छु, बिचमा पोजिसनिङको राखेको छु र मलाई चाहिने इन्डिकेटरको जुन छ त्यो राखेको छु। अनि त्योभन्दा अगाडि मैले मार्किङ गर्ने बेला लाइन, यो फिबोनाची, बक्स, सर्कल, टेक्स्ट, यो सबै मैले एनालिसिस गर्दा मार्कअप गर्दा राख्नुपर्ने टुल्सहरूलाई सुरुमा राखेको छु। बिचमा अनि एन्ट्रीको पोजिसन र समवट इन्डिकेटरहरू चेक गर्नु पऱ्यो भने त्यसको लागि राखेको छु होइन। अनि त्यसपछि सर्लक्कै लाएर त्यही अकर्डिङ मिलाइरहेको छु नि त, कस्तो मजाले होइन। सो त्यसरी नै तपाईँले के गर्ने हो त मिलाउने हो है। सो यो टुल पनि भयो। अब के गर्ने त, यसलाई सेभ गर्ने। यस, अब डाइरेक्टली सेभ गऱ्यो भने हुन्छ होइन। अब यहाँ जाने, सेभ गर्ने होइन, पहिला सुरुमा म्यानेज लेआउट जाने, सेभ लेआउटमा गर्ने। डाइरेक्टली सेभ गरे नि हुन्थ्यो होइन, तर यो अटोमेटिक तपाईँको यता कनेक्ट रहेछ लोड लेआउटसँग या केही रहेछ भने हुँदैन। तपाईँले छुट्टै सेभ लेआउट गऱ्यो भने सेभ के, कहिलेकाहीँ झुकेर यता तलमाथि भएको नि हुनसक्छ होइन, त्यो गरेर सेभ लेआउट गर्न सक्दैन। तर मैले चाहिँ यो सेभ भयो भने इन्टरभल अन यो लेआउट सरी छोडिदिउँ, यहाँ गएर सेभ लेआउट गर्ने। सेभ लेआउट गरेपछि तपाईँलाई नाम लेख भनेको छ। अब मैले यसलाई चाहिँ गोल्डन वाइट राखौँ होइन, सरी WHITE golden white भनेर सेभ गरेँ। अब यहाँ नाम आयो गोल्डन वाइट भनेर। अब तल गएर मैले लोड लेआउट गरेँ भने गोल्डन वाइट र हेराइ अफिसियल। अब फरक के छ, हेराइ अफिसियलको मार्किङ फरक छ, हेर्न सक्नुहुन्छ। ए हेराइ अफिसियलको चार्ट यस प्रकारले सेभ थियो, अघि मेरो लाइट मोड थिएन, डार्क मोड थियो, त्यही भएर होइन। तर अब यो सेटिङ चेन्ज भयो, यसको अलिकति बेफाइदा भनेको यही हो होइन। अब यहाँ चाहिँ गएर लोड लेआउट गरेर फेरि हेरा अफिसियल गर्ने हो भने गरेर रिफ्रेस गरेर गर्ने हो भने मेरो ओरिजिनल खुल्यो होइन। र नेप्से अब मिठै तरिकाले बढेर आएर रहेछ होइन। अब रिजेक्ट हुनु पोइन्ट भनेको यही थियो, यसलाई ब्रेक गऱ्यो भने चाहिँ अब अभियसली हाम्रो विकली ट्याब नै बाँकी रहन्छ यसको केसमा चाहिँ। ओके, बाहिर नजाऊँ, अब लोड लेआउट गऱ्यो। अबको गोल्डन व्हाइटमा जाऊँ। यस, आफ्नो गोल्डन व्हाइटमा आयो। तर अघि हाम्रो के थियो त, थिम डार्क थियो नि त, त्यही भएर डार्कमा आयो। तपाईँले सबै थिम डार्कै राख्नु भने डार्कै हुने भयो। अब यो डार्क चुज गरेपछि तपाईँको चेन्ज भयो नि त होइन। सो कलर चेन्ज गर्दाखेरि पनि अब मैले सेभ गरिदिएँ फेरि, सेट अन्डु गरौँ है। अन्डु गरेर हुन्छ कि हुँदैन, ड्याङ्गेट कस्तो सेभ भएको हो कि, यस्तै हुन्छ कि। यसलाई रिफ्रेस गरेँ, अन्डु गरेँ, यता साइडमा गरेँ, लोड लेआउट गरेँ, सबै मेहनत जाने भयो गयो। ड्याङ्गेट त्यत्रो भन्यो भने है लास्टमा यस्तो हो, यही हुन्छ कि। त्यही भएर मैले चाहिँ लोड लेआउटहरूमा अघि मिस्टेक भयो भने ज्या हुन्छ भन्नुको कारण त्यही हो होइन। त्यो सेभ गर्ने बेलामा अटो सेभ भयो भने बेफाइदा भनेको यही हो, तपाईँले केही झुकेर चेन्ज भएर रहेछ भने अटो सेभ भयो भने गइहाल्छ कि होइन। अब यो यसमा आएँ हेर अफिसियलमा, अब लोड लेआउट चेन्ज गरौँ यसलाई, गोल्डन व्हाइटमा जाऊँ। यसले कलर लगिदियो क्या, ड्याङ्गेट, यत्रो मेहनत गरेर कलर गइदियो। अब मलाई टाइम लाग्दैन यो बनाउन, हेर्ने यस्तो गर्ने युज टु भइसक्यो मैले यसलाई गर्दा गर्दै। अघि हामीले लिएको ओरेन्ज थियो अनि हल्का लाइट व्हाइट थियो, अरू सबै ब्ल्याक ब्ल्याक, ए ब्ल्याक होइन त साँच्चै, मैले व्हाइटको चाहिँ गरेर व्हाइट व्हाइट व्हाइट, ओके। ल अघिको अलिकति डार्कर ओरेन्ज थियो होइन, यो लाइटर भएछ। ओके, सो ब्याक टु त्यही आयो। अब यसको फिचर्स भनेको त्यही हो। अब प्रिमियम के अरे पेड भर्जन लिइसकेपछि तपाईँको यो बस्छ कि बस्दैन थाहा भएन होइन। अब यहाँ के छ त भन्दा अर्को एउटा यो यसरी टुल बनाएँ हामीले, करेक्ट। सो अब यसको टुलको मैले कलर चेन्ज गरेँ, ए टुलको करेक्ट चेन्ज गरेँ मैले कताबाट भने यहीँबाट यसरी रेड बनाएँ। यसैलाई क्लिक गर्नुभयो भने टुलमा माथि यसरी नै पपअप हुन्छ कि होइन। अब तपाईँले यहाँ सेटिङमा गएर डाइरेक्टली सबै कुरा गर्न मिल्यो, न त सर्टकट पनि हुन्छ, कलर, साइज र के स्टाइल, यसरी तिनटै सर्टकट पनि छ। नत्र अझ डिपमा गर्नु छ भने तपाईँ सेटिङभित्र गएर गर्न मिल्यो। जस्तै अब मैले कलरलाई ओरेन्जै बनाएँ होइन, त्यसपछि यसलाई अलिकति पातलो बनाएँ र होइन लाइन होइन ड्यासमा राखौँ। सो यसरी ड्यासमा राखेँ। अब फरक के छ त भन्दाखेरि अब मैले यहाँ सेभ गरेँ, गोल्डन व्हाइटलाई सेभ गरेँ, अघि बिर्सेको थिएँ नि त होइन। सब यहाँ पछाडि गएँ, मैले यहाँ नेप्से चार्ट राखेको छु, नेप्से चार्टलाई क्लिक गरेँ, मैले खोलिराख्नु परेन। अब सेभ भनेर आएको छ होइन। सो यसलाई यता गएर लोड लेआउट गरेर मैले गोल्डन व्हाइटलाई क्लिक गरेँ। गोल्डन व्हाइटलाई क्लिक गरेँ भने अघि मैले सेभ गरेको यो जस्ता तस्तै भयो होइन। तर अब यही क्यान्डल यो कलर यस्तै हुनुपर्ने हो, तर कलरमा केही चेन्जेसै आइदिएन क्या हो। यो प्रब्लम चाहिँ अब पेड भर्जन सब्सक्रिप्सन लिएपछि चाहिँ सर्ट आउट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन, मैले देखाइनँ नि त। सो त्यो एउटा यसको प्रब्लम छ होइन। जस्तै अब मैले मेरो भिडियोहरू हेरिराख्नु भएको थियो भने मैले यो कति चेन्ज गरेर आउँछ, हरेक भिडियोमा मैले भन्ने बेलामा यो चेन्ज गर्नुपर्ने हुन्छ, त्यो सेभ हुँदैन क्या अटो, त्यसको आफ्नै एउटा बेफाइदा छ। तर यो नेप्सेको चार्टमा चाहिँ हामी दिनदिनै एनालिसिस गर्नु पर्दैन, मार्कअप गरेर छोडिदिने हो होइन, अनि मार्केटलाई हेरिहेर बस्ने हो त्यही रेन्जमा। सो हामीलाई केही त्यस्तो ह्याम्पर गर्दैन। अब आयो चार्टलाई सेभ गरेर राख्ने कुरा। यस्तो गरौँ है त, यो विकलाई चाहिँ अलिकति लाइटर गरौँ अनि बडीलाई चाहिँ डार्कर गरौँ, बर्डर्सलाई पनि लाइटरै गरौँ, अलिकति राम्रो देखिन्छ कि, हल्का राम्रो देखियो है। ओके, सो यो भयो। अब के गर्ने त भन्दाखेरि जस्तै अब हामी सबै के के भयो, मैले के के भन्ने भन्थेँ तपाईँलाई चार्ट सेटअप सेभ गर्ने होइन, सेभ गर्न मिलिहाल्यो। यस, अबको भनेको एडिबिएलमा जाऊँ पहिला, रिमेम्बर ल, एडिबिएलमा गएँ। अब मैले यहाँ एउटा यसरी बनाएँ, जस्तै यो चार्टमा मैले अब एनालिसिस गरिसकेँ या अब यो चार्टलाई हेर्ने होइन भनेर मैले यसरी मार्क गरेँ। अब मैले यहाँ छ नि सेभ बटन, अब यो सेभ दबाइदिएँ होइन, एडिबिएलको काम सकियो। अब मैले एडिबिएल नभइकन अब यहीँ नजिकै भएको अर्को एडिएलबीमा जाऊँ ल। एडिएलबीमा अघि सेभ गरेको थियो, सो त्यही भएर यत्तिकै छ।
भन्न खोजेको कुरा बुझ्नुभयो होला। अब यो ठिक छ है भनेर मैले यसरी मार्क गरेँ, ओके भनेर टिक लगाएर ट्याक्क लगाएर यसरी मार्क गरेर टक्क राखेँ, ल चेक मार्क लगाएँ, सेभ गरिदिएँ होइन। अब नेप्सेमा जाऊँ, NEPSE। तपाईँको स्टक्सहरू तपाईँले एनालिसिस गर्दै हुनुहुन्छ नि, यहाँ हेर्दै जानु। अब नेप्सेलाई ट्रेन्ड लाइन बनाएँ एउटा, ल रिटेस्ट आउँदै रहेछ भन्ने भयो, सकियो होइन। अब मार्केट यहाँबाट के हुन्छ I don't know भनेर यसरी राखिदिएँ मैले होइन। ल यसलाई पनि मैले सेभ गरिदिएँ। अब के भयो, तपाईँले चार्टहरू एनालिसिस गर्नुभएको, सेभ गर्नुभएको, छोड्नुभएको। अब नेक्स्ट ब्राउजर खोलेँ, यसलाई पनि फालिदिएँ, यता पनि फालिदिएँ। र अब म नेप्से चार्टलाई फेरि नयाँ खोलेँ, नेप्से चार्ट खोल्यो, सबै कुरा रिसेट भयो है। ए अघि अनि यसरी तपाईँको यो होम पेजमा ट्रेडिङ भ्यू र नेप्से तपाईँले डाइरेक्टली टाइप गर्न नपरोस् भनेर तपाईँले यतापट्टि तपाईँले यहाँ हेर्नुभयो भने माथिपट्टि कर्सर, यहाँ पनि फेभरेट आइकन छ, यसमा तपाईँले मार्क गरिदिनु भने तपाईँको माथि आएर बस्छ है। सो तपाईँले त्यो घरिघरि लेखिराख्नु पर्दैन, सर्च गर्न गाह्रो हुँदैन, बुकमार्क गर्ने के, बुकमार्क गरेपछि हुन्छ। ओके, अब केही गर्नु पर्दैन, हामी यता एरो दबाउँ, सेभमा जाने होइन, लोड लेआउट गरौँ र अघि हामीले खोलेको गोल्डन व्हाइटलाई खोलौँ। गोल्डन व्हाइटलाई खोलिसकेपछि लास्टमा त हामीले नेप्से सेभ गरेको थियो नि त। अब बाँकी क्वेसन आउँछ, अरू एनालिसिसहरू हामीले गरेको रहन्छ कि रहँदैन। जस्तै अब अर्को के थियो त, एडिबिएल। यस, एडिबिएलमा नि हामीले एनालिसिस गरेर छोडेको थियो होइन। सो अर्को कुनमा एनालिसिस गरेर छोडेको थियो, एडिएलबीमा। यस, एडिएलबीमा छोडेको थियो। सो यो के हो त भनेको तपाईँ एउटै चार्टबाट मल्टिपल चार्ट्सहरूमा आनन्दले सेभ गर्न मिल्छ कि। अब कतिलाई क्वेसन हुन्थ्यो यो गर्ने कसरी गर्ने के गर्ने भनेर होइन, त्यो कुराहरू याद तपाईँले सेभ गर्न बिर्सिनु हुँदैन। तपाईँ एक्जिट गर्नुभन्दा सेभ गर्नु भएन भने बिर्सिनु भयो भने गयो। अटो सेभ गरेर छोड्नु भएको छ भने कहिलेकाहीँ सेभ भएको हुन्छ, कहिलेकाहीँ हुँदैन। मैले यो बुझ्नु नसकेको कुरा यो अटो सेभको है। सो तपाईँले जहिले पनि आफैले पर्सनली सेभ गर्ने प्रयास गर्नु। एडिट भइसक्यो एनालिसिस, सेभ गर्नु भएन भने त्यो जान्छ होइन। त्यो कुरा चाहिँ याद राख्नु। जस्तै अहिले यहाँ सेभ गरेर छोडेको छ। अब एउटा कुरा गरौँ, यो चाहिँ दुईवटा भयो, तपाईँले दुईवटा भर्जन बनाउनु भयो लोड लेआउट। अब यहाँबाट अरू कति भर्जन बनाउनु मिल्दो रहेछ हेरौँ है त। मैले क्यान्सल गरेँ, फेरि नेप्सेलाई एड गरेँ। अहिले अब सेभ लेआउटको आएको छ। अब यसलाई चाहिँ म यत्तिकै यहाँ एउटा केही न केही त चेन्ज ल्याइदिउँ होइन। जस्तै यो लिएर आएँ, अब सेभ गरेँ, सेभ गरेपछि नयाँ लेआउट दियो, टेस्ट भनेर राखौँ है, सेभ गरौँ, भयो। अब यता अप्सनमा गएर लोड लेआउट गऱ्यो भने सो टेस्ट गोल्डन व्हाइट हेर अफिसियल। अनि अझै पनि गर्न मिल्छ कि मिल्दैन थाहा छैन, चेक गर्दै जाऊँ ल कतिसम्म मिल्दो रहेछ होइन। तपाईँले छुट्टा छुट्टै चार्टलाई बनाएर राख्न नि मिल्छ होइन यसरी, तर प्रिफर गर्छु कि तपाईँ एउटै भित्र सेभ गरेर राख्नुहोस्। बरु वाच लिस्टलाई चाहिँ जस्तै अहिले यहाँ वाच लिस्टको आयो नि अप्सन, अब यहाँ मेरो लगइन गरिसकेँ त्यही भएर यहाँ देखाएको छ नि त होइन। र अब अहिलेलाई मैले एउटा एडिट गरेँ र एडिबिएल नै राखौँ न होइन, डन गरेँ अनि सेभ गरेँ। वाच लिस्ट सेभड भन्छ तर यहाँ आउँदैन कि, यदि कसैलाई थाहा छ भने please help me, in case कसैले हेर्नु भएको छ त्यो थाहा हुनेहरूले चाहिँ भयो होइन। सो त्यो कुराहरू हुन्छ, नत्र तपाईँले यो गर्नु पर्दैन। अब यसलाई कति टेस्ट तिनवटा भयो होइन, र यसलाई पनि सेभ गर्ने प्रयास गरौँ है त, टेस्ट 2 भयो। सो यहाँ तपाईँले एटलिस्ट पनि यहाँभन्दा बढी अब कति हुन्छ आफूले टेस्ट गर्न सक्नुभयो। अब यहाँ हेर्नुभयो भने तपाईँको लोड लेआउटमा जानुभयो भने test 2 test golden white हेर अफिसियल, गोल्डन व्हाइटमा जानुभयो भने डाइरेक्टली तपाईँ जहाँ लास्ट सेभ गरेर छोड्नुभएको थियो त्यहीँ पपअप हुन्छ। अब नेप्सेमा जाऊँ, अघि हामीले नेप्से एनालिसिस गरेर छोडेको थियौँ नि त अलिकति, र हेर्ने हो भने ट्रेन्ड लाइन ब्रेकआउट गर्ला गर्ला जस्तो गरिरहेको देखिन्छ होइन। सो त्यो खालको एनालिसिस गरेको थियो नि त। यो हो कम्प्लिट ट्रेडिङ भ्यूको एनालिसिस। अब एउटा फिचर्स मलाई थाहा छैन, त्यो भनेको पेडमा चाहिँ के के चेन्जेस आउँछ भन्ने कुरा। पेडमा चाहिँ मलाई अरू केही होइन, यो टुलको सेटिङमा चेन्जेस आउँदो रहेछ भने मलाई भन्नु, सेटिङ आउने रहेछ भने चाहिँ म लिन्छु होइन। अब मैले ई सेवा मेरो नम्बर पुरानो ई सेवा जुन नम्बर थियो ई सेवाको त्यो नम्बर गइसक्यो अहिले, ल्याउन बिर्सेछु मैले रोमिङ गर्न यताउति। अब त्यो गयो 3-4 1 वर्षभन्दा बढी भइसक्यो होइन। सो नयाँ नम्बर छैन घरकोलाई भनेर भए पनि मैले ई सेवाबाट यो लिने भएँ। तर मलाई के गर्नु पऱ्यो त, कसैलाई थाहा छ भने भन्नु पऱ्यो, नत्र घरकालाई अनि किन गर्नु पऱ्यो, के गर्ने, सक्दैनौँ हामी। सबैको फ्यामिलीको सेम हो क्या होइन। सो That's how you do it है त। सो सबै कुरा बुझ्नुभयो, माथिबाट टुप्पाबाट यताको साइडमा टुलको कुराहरू अनि टुललाई कसरी राख्ने कुराहरू, यो कुराहरू त्यो कुराहरू सबै कुराहरू I hope you got it. र अबको I will see you in the next video where we will discuss a little bit more about foundation. त्यसपछि अनि हामी मेन टपिकमा छिर्दै जान्छौँ। सो सबै कुरा बिस्तारै हुँदै जान्छ, टाइम लाग्दै जान्छ होइन, तर जे आउनु मैले ड्रप गर्छु त्यसलाई चाहिँ राम्रोसँग हेर्नु होला एन्ड या कमेन्ट गर्नु होला यदि लास्ट सही हेर्नुभएको छ भने। Thank you very much. Jai Nepal and I will see you in the next video. Tata, bye bye.